तिनजनाले चाहिँ अब यो लाइफ ड्यामेजमा चाहिँ होइन, किन चाहिँ गरियो, कसरी चाहिँ गरियो, फर्स्टमा चाहिँ अब सुरक्षा चाहिँ कसरी चाहिँ यो लाइफ ड्यामेजको एज अ पार्ट कसरी बन्न पुग्यो?
अनि डिफिकल्ट अफकोर्स, कुनै कुनै चिजहरू हुन्छ यताउता, यत्रो धेरै मान्छेहरू हुन्छ, बट त्यो सँगसँगै यो सबै के को लागि भइरहेछ भन्ने पनि हुन्छ नि त।
त्यो कस्तो भन्ने, अब अरू काम गरे भए ए त्यो हुन्छ नि त, यो भने चाहिँ अर्कै खुसी लाग्ने कि ओहो आफूलाई मन परेको काम गर्न पाइरहेछ। अनि मान्छेहरूले आफूलाई मन परेको काम गरेर if financially stable हुनु जस्तो ठुलो कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ।
केटाहरूलाई चाहिँ के चिज चाहिँ हुँदैन, ला बिचरा यार केटाहरूलाई त यो यसमा चाहिँ कस्तो गाह्रो रहेछ भनेर टाइपको के।
उनीहरूलाई रेस्पोन्सिबिलिटिजहरू एकदम धेरै हुन्छ अनि त्यो निभाउनु पर्ने।
अनि कसलाई गएर भन्ने, साथीहरू, अनि त्यो कहाँ गएर पोखौँ भन्ने छटपट्टि थुप्रिँदो रहेछ कि भित्र। अनि त्यो चाहिँ कहिलेकाहीँ अब एग्रेसनमा कन्भर्ट हुने हुन्छ होला, अथवा उनीहरू लोन्ली भएर बस्ने एउटा हुन्छ होला, अरू थोरै स्ट्रेस्ड आउट डिप्रेसिभ हुन थाल्ने खालको कुरा हुन्छ, अथवा त्यसलाई उनीहरूले केही न केही फिजिकल एक्टिभिटीमा कन्भर्ट गर्नुपर्ने अनि निकाल्नुपर्ने त्यो अवस्था। त्यहाँ चाहिँ बाउन्ड्रिजहरू फिल भयो मलाई चाहिँ as a boy challenging, motivate गर्ने होइन, पेसेन्स राख्ने, सिक्दैछ उसले, बुझ्दैछ उसले भनेर बाटोमा चाहिँ छोरी मान्छेहरूलाई र किचनमा चाहिँ छोरा मान्छेहरूलाई हामी एप्रिसिएट गर्न सिकौँ।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
Furniture partner MS Studio.
म बोल्दा बोल्दा यस्तो यस्तो गर्दा ठोकाउँछु कि त्यही भएर हो कि टाढा राखेको।
हात नहल्लाइ बोल्न ट्राई गर्नुहोस्। हात नहल्लाइ बोल्यो भने कम बोलिन्छ कि हात हल्लायो भने बढी बोलिन्छ, कन्ट्रोल हुँदैन।
ए ओके, हस्।
मैले सिकेको हो यो।
हस्।
ए हो?
हो, जति तिमी हात हल्लाउनु थाल्छ नि त्यसपछि त्यो कहाँनिर रोकिने थाहा हुँदैन कि, अनि त्यसपछि हात बन्द गऱ्यो भने चाहिँ अनि त्यसपछि साँच्ची दामी टेक्निक हो यो।
हो?
आज म ढाड सिधा राखेर ज्ञानी भयो।
तँ हात बोलाएर हल्लाएर बोल्छस् र बोल्दैनस् त, अनि त्यही हो।
अनि म त बोला बोलै गर्छु त नि अहिले।
ऊ नउठाइ बोल।
ल म त बोला बोलै गर्छु त।
ऊ नै एकदम नो।
ए फेरि यो पनि गर्नु हो नि? ए एकदमै यस्तो। अनि सुरक्षाजी के छ हालखबर? ए त्यस्तो नि आउँदो रहेछ, सुरक्षाजी आउँदो रहेछ नि त।
हो, त्यो अर्कै बडी ल्याङ्ग्वेजले एकदम फरक पार्छ।
ल ठिक छ, अब चाहिँ हामी अफिसियली स्टार्ट गर्दैछौँ हाम्रो podcast.
okay,
So we have woman होइन अफ the house. So हामीसँग तिनजना वुम्यानहरू हुनुहुन्छ। सो अब लाइफ ड्यामेजमा चाहिँ वुम्यानको चाहिँ के चाहिँ छ, कस्तो भइरहेको छ, त्यसको बारेमा पनि कुराकानी गर्छौँ। तिनजना पुरा कोट सोट लगाएर अलिकति एकदमै फर्मल भएर आएको छ, किन त्यस्तो फर्मल चाहिँ किन भएर आएको?
मलाई किन हेरिरहेको छस्? मेरो चाहिँ अलिकति स्टोरी नै छ होइन। हिजो प्रमोसनल हाम्रो के भन्ने टेबल टक थियो, राउन्ड टेबल टक। अनि म हिजो साथीकोमा गएँ, कपडै लिएर गएको थिएँ, यही लाएर आएँ मैले।
ए दिदीले चाहिँ हामीलाई अर्कै कुरा भन्नुभएको थियो। दिदीले चाहिँ हामीलाई के भन्नुभएको थियो भने गाइजहरू हामी अलिकति लाइक यसो लाइक कोट सोट लाएर अलिकति टक्क परेर हुन्छ नि, अलिकति वा जस्तो देखिने गरी अलिकति यस्तो हुन्छ नि फर्मल भएर जाऊँ न होइन, सबैजना लाइक हाम्रो थिमसँग पनि मिल्छ भनेर चाहिँ भन्नुभएको थियो, जुन मैले पत्याएको थिएँ।
म्यान जस्तो।
उसँग लुगा थिएन रहेछ नि त, अनि उसले कोटै लगाएर आएर रहेछ नि त होइन, त्यही भएर अनि सञ्जनाले पनि पत्यायो।
यस
यस, हामीले त्यही तिनजना सल्लाह गरेर लाएर हो।
म अहिले यिनीहरूको स्टाइलिसको ऊ हो नि त, रोलमा छु नि त, गाइड पनि गरेर आउँछ यसो बेला बेलामा होइन।
यस
के लाउने दिदी,
सो एक्टिङमा चाहिँ कतिको गाइड गरिरहनु भएको छ उहाँले?
त्यो त आवश्यक परेको छैन। म उल्टा हेरिरहेको छु यिनीहरूको एक्टिङ होइन। अब आफूले एउटा टाइपको एक्टिङ गरिरहेको हुन्छ नि त, अनि how do they act भनेर मलाई चाहिँ बरु डिफ्रेन्ट एस्पेक्ट पत्ता लागिरहेछ।
सो त्यो तिनैजनाले चाहिँ अब यो लाइफ ड्यामेजमा चाहिँ होइन, कसरी चाहिँ किन चाहिँ गरियो, कसरी चाहिँ गरियो, फर्स्टमा चाहिँ अब सुरक्षा चाहिँ कसरी चाहिँ यो लाइफ ड्यामेजको भनौँ न एज अ पार्ट कसरी बन्न पुग्यो?
मलाई चाहिँ मैले यति भनिसकेँ, ईशाले इमेल पठाएको थियो होइन। All of a sudden Isha Thapa भन्ने एउटा केटीको इमेल आयो, अनि पढेँ, यस्तो यस्तो एउटा मुभी कन्सेप्ट छ, अनि हजुरलाई चाहिँ हामीले भूमिका भन्ने क्यारेक्टरमा सोचिरहेको छौँ भन्यो। अनि इमेलहरू आइरहन्थ्यो कि यस्तो, अब न्यू फिल्म मेकर्सहरूले चाहिँ पठाइरहनुहुन्छ।
अनि यो पनि अब कोही एकजना न्यू फिल्म मेकरै हुनुहुँदो रहेछ भनेर मैले त्यस्तो वास्ता गरेको थिइनँ, बट कन्सेप्ट चाहिँ इन्ट्रेस्टिङ लागिरहेको थियो। अनि वर्षा, जसकोमा बसेको थिएँ म हिजो, हाम्रो फिल्मको एडी पनि हुनुहुन्छ होइन, अनि राइटिङमा पनि हेल्प गर्नुभएको, उहाँले चाहिँ उहाँसँग मैले कन्सल्टेसन लिएँ, म प्रायः लिएर हुन्छु यो कस्तो खालको छ, स्क्रिप्ट पढ्दैन, गर्न लायक छ कि छैन भनेर। उहाँले उही ईशाहरू भनेको त यो लाइक निमेशहरू and the Fun Revolution and they are amazing gang, तैँले एक्सप्लोर गर्नुपर्छ भनेर उसले मलाई सजेस्ट गर्यो। अनि त्यसपछि ओके, किनभने टिम म्याटर गर्छ नि त, कन्सेप्टले मात्रै पनि हुँदैन, कन्सेप्ट त बब्बाले आइरहेको हुन्छ अनि एक्जिक्युसन फेरि त्यस्तै हुन्छ। सो कस्तो टिम रहेछ, वर्षाले मलाई यस्तो ऊ गरिरहेछ भनेर। अनि I went there, I met them, उनीहरू अनि उनीहरूको सबै मैले एभ्रिथिङ सबै रिसर्च गरेँ, हेरेँ, and then I felt okay, this is the new team I should work with भनेर अनि जोइन भएको।
कति कति रुपियाँ पाउनुभयो तपाईँले? रुपियाँमा जाउँ न, कति रुपियाँ पायो? हामीले सुनेको चाहिँ के अरे, तपाईँले अहिलेसम्म चाहिँ पैसा लिनुभएको छैन अरे, जब एकदमै फिल्म हिट हुन्छ अनि त्यसपछि प्रफिट आउन थाल्छ त्यति बेला चाहिँ ड्याम ड्याम पैसा लिने भनेर सुनेको थिएँ।
कहाँबाट सुन्यो, कुन स्रोतबाट सुन्यो तिमीले?
त्यो स्रोतहरू भइरहेको हुन्छ हाम्रो।
एकदम गलत गलत पैसा
मैले पहिल्यै पैसा लिइसकेको क्या होइन।
जाने बित्तिकै सो फर्स्ट क्वेसन तिमीहरू पैसा दिन्छौ कि दिँदैनौ भन्ने नै थियो होइन। एनिवे जोक्स अपार्ट, उनीहरूको प्रोडक्सन वाइज पनि उनीहरू म्यानेजै गर्दै थियो भनौँ न, लिमिटेड रिसोर्सेसमै काम गरिरहेको भनिरहेको थियो। जसले पनि त्यही भन्छ फेरि जाने बित्तिकै अब पैसा चाहिँ कमै छ, बट डिपेन्डिङ अपन त्यो पोटेन्सियल अफ स्क्रिप्ट होइन, अनि आफूलाई पनि कुन हिसाबले बेनिफिट हुन्छ भन्ने सोचेर धेरै थोरै लिने कुरा चाहिँ हुन्छ। So one of the most minimum amount till date and something else.
चिया र बिस्कुटको खर्च हो क्या? ईशा, चिया र बिस्कुटको खर्च दियो क्या तिमीहरूले?
मलाई थाहा छैन दिदी, यस्तो मलाई थाहा छैन।
म प्रडक्सन टिममै छुइनँ क्या अहिले चाहिँ,
प्रडक्सन टिममा छु तर यस्तो लाइक यस्तो अडल्टवाला हुन्छ नि, फाइनेन्स मनी, त्यस्तोमा छैन म।
फाइनेन्सियल उसमा चाहिँ छुइनँ। सो सम्झना चाहिँ के कस्तो के यो चाहिँ कहिले पनि बोल्दै बोल्दैन कि किन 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 यस्तो?
बोल्नु भएको छ कस्तो, अनि बिचमा काट्नै मन लाग्दैन त नि।
ल ल भन नि त, सुरक्षाले कति रुपियाँ लियो?
No idea.
So यो लाइफ ड्यामेज बनाउँदाखेरि चाहिँ होइन, पहिला अब स्क्रिप्टमा पनि तिमीहरू सबैजना कामै गरिरहेको हो नि त होइन। सो सम्झना चाहिँ कसरी कसरी आइपुग्यो यो टिममा चाहिँ?
ए म चाहिँ मेरो आफ्नो गरेर थिएँ, निमेश, ईशा अनि अभिषेकहरूले चाहिँ स्क्रिप्टिङ गरेर रहेछ, अनि उनीहरूले चाहिँ सिद्धाएर त्यसपछि चाहिँ म चाहिँ जस्ट मेरो चाहिँ योमा चाहिँ एज एन एक्टरकोमा मात्र छ। पहिला पहिला चाहिँ हामी एक्टिङ पनि भयो, राइटिङ पनि गरेर हुन्थ्यौँ। योमा चाहिँ म चाहिँ जस्ट एक्टरकोमा मात्र छु इन्भल्भमेन्ट।
कसरी आइपुग्यो भने कि?
कसरी आइपुग्यो अब निमेशले कल गर्यो, सञ्जना अब हामी फिल्म बनाउँदैछौँ भन्यो, अनि एकचोटि भेट्नु पनि, तिमीलाई स्क्रिप्ट पनि सुनाउँछु भने, अनि हुन्छ भनेर भेट्न गएँ। अनि ईशाले यत्रो बुक ल्यायो, अनि उसले दुईवटा चुरा होइन, चुरा कि के दिएको थियो मेरो पालामा चाहिँ चुरा ल्याएर, मतलब क्यारेक्टर्सहरू अब धेरै छ नि त क्यारेक्टर्स, अनि उसले चाहिँ चुरा युज गरेर त्यो सुनाएको थियो।
ए हो,
अनि
घरमा भएको रेडिली अभाइलेबल स्टफ, लिपस्टिक, चुरा, के के हुन्छ।
अनि फर्स्ट पेज सुनाउँदै गइरहेको थियो, मलाई फर्स्ट पेजको त्यो नै रमाइलो लागिसक्यो के, जस तपाईँहरूले हेर्न सक्नुहुन्छ फर्स्टतिरकै त्यो फर्स्टमै ओपनिङ नै रमाइलो छ क्या, अनि त्यही रमाइलो थियो। अनि फर्स्टदेखि लास्टसम्म उसले पढाउँदा, त्यो पढाएर सुनाउँदा चाहिँ अनि ओहो ल गजबै भएको छ है, अनि यो चाहिँ तपाईँको क्यारेक्टर हो भनेर भन्दा थिएँ, ओके नाइस।
म चाहिँ यो क्यारेक्टरमा छु, तिमीहरूले मलाई यो क्यारेक्टरमा देख्यौ भनेर। अब त्यस्तो
इन्ट्रेस्टिङ क्यारेक्टर छ यसको, जस्तो यो छ त्यसको ठ्याक्कै I think
opposite.
अपोजिटनेस।
opposite kind of character छ।
सो रिलेसनसिपमा चाहिँ कस्तो छ? तिमी कस्तो खालको मान्छे हो कि रिलेसनसिपमा चाहिँ?
गर्ल
अब खै अब राम्रै छु होला,
होला,
हो, कस्तो राम्रै छु होला, अब आफू आफ्नो पनि हुन्छ नि त होइन, कस्तो खालको छु?
खै म त राम्रै छु जस्तो लाग्छ आफू।
सो ईशा चाहिँ
म रिलेसनसिपमा म कस्तो छु?
एकदम सोचेर भन ल यो क्वेसनको एन्सर।
म त सहनशील याद आइरह्यो नि सुरुमा, ऊ मेरो को एक्टरवाला रिलेसनसिप अन्त
वेट, के के
कस्तो रिलेसनको कुरा गर्नुभएको
नर्मल्ली तिमी के अरे
नर्मल
कस्तो
रिलेसनसिपमा
रियल लाइफमा सोध्नु
रिलेसनसिपको,
कस्तो खालके छौ के?
भएको रहेछ क्या।
कस्तो रिलेसनसिपको
जस्तै कतिजना हुन्छ नि होइन, अलिकति बसी हुन्छ, कतिजना चाहिँ एकदम रोमान्टिक हुन्छ, कतिजना चाहिँ एकदमै क्लिङ्गी हुन्छ। तिमी चाहिँ कस्तो खालको मान्छे हो भने कि?
थाहै भएन म कस्तो। I guess mixed Mixed of everything.
Mixed of what? Clingy, bossy, झगडालु, ड्रामाटिक।
अब म झगडालु चाहिँ छैन भन्न चाहन्छु, तर समवन माइट डिसएग्री। त्यस्तो धेरै लाइक यस्तो मेरो चाहिँ फेरि एकदम छिटो चित्त दुख्छ। त्यो अब अरूसँग भन्दा पनि बेसी चाहिँ आफ्नो पार्टनरसँग चाहिँ, लाइक अरूसँग चाहिँ खासै त्यस्तो हुँदैन, तर आफू आफ्नो पार्टनरसँग चाहिँ अब लाइक एकदम सानो सानो कुरामा पनि अलिकति हुन्छ नि, यस्तो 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 टाइपको चाहिँ छु।
तिमी मलाई फोन किन नगरेको भन्ने टाइपको।
भनेपछि
त्यस्तो चाहिँ होइन, बट लाइक सानो सानो
ए
तिमीहरूले आफ्नो फ्यान्सको हार्ट ब्रेक नगर न guys, you guys are exposing.
कुरामा। ए, मेरो त थाहा छ, मेरो त सबैजना थाहा छ, सो
ए
उसको पनि सबैजना थाहा छ, तपाईँको पनि सबैजनालाई थाहा छ, उसको पनि सबैजनालाई थाहा छ होला।
एक्ज्याक्टली।
थाहा छ, थाहा छैन।
ए हो, ओहो, the best part अहिले त यो पो फिल भयो त मलाई त।
थाहा छैन? ए
हामी त अब हुन्छ नि हाम्रो, हुन त अब this people are Gen Zs, हाम्रो टाइममा त रिलेसनसिप त भए पनि लुकाउनुपर्छ है लुकाउनुपर्छ, मिडियामा भन्नुहुन्न है भन्नुहुन्न भन्ने खालको।
मलाई चाहिँ त्यो लुगाउने एउटा चाहिँ आँखा लाग्छ भनेर चाहिँ एकदम त्यो आँखा लाग्ने चाहिँ बिलिभ लाग्छ है मलाई चाहिँ।
चाहिँ एउटा कागती र खुर्सानी।
हो, कतिजनाको देखाएको छु क्या मैले, नजर चाहिँ लाग्छ।
नजर चाहिँ लाग्छ जस्तो लाग्छ। You believe in that?
हो, किनभने मैले यो कुरामा मात्र होइन, अरू कामहरू पनि हुन्छ नि, यो हुन लाग्छ भनेर भन्यो भने कामै हुँदैन क्या, अनि भएपछि बल्ल भन्ने हुन्छ नि, त्यस्तो चाहिँ त्यस्तोमा चाहिँ हो।
मलाई पनि यो वियर्डली चाहिँ बिलिभै त नभनौँ तर इन्ट्रेस्टिङ लाग्छ क्या यो कुरा, हुन्छ कि बा भन्ने जस्तो फिलिङ चाहिँ आउँछ। पहिला पहिला लाग्दैन थियो, अनि
उमेर ढल्किँदै गइसकेपछि, उमेर ढल्किँदै गइसकेपछि
उमेर ढल्किँदै प्लस अनि अब आफ्नो लाइफ एक्सपिरियन्स, वर्क एक्सपिरियन्सहरू हेर्दा अनि आफू कुनै सर्कलमा बस्दाखेरि चाहिँ बुम भए जस्तो, अनि कुनै सर्कलमा बस्दाखेरि चाहिँ अलिकति के नमिल्या के नमिल्या जस्तो होइन, प्रोग्रेस नभइरह जस्तो।
केही नमिल्या।
अनि त्यो आँखा लाएर हो त अब सोकल्ड आँखा लाएर भनौँ कि अथवा त्यो एनर्जी ट्युन नभएर त्यसलाई अर्को ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि अनि अब त्यसलाई त्यसरी लिउँ न हुन्छ जस्तो लाग्यो।
हो।
It depends upon कि कम्पनी के कस्तो मान्छेको सर्कलमा बसिरहेछ।
तिमीलाई चाहिँ के लाग्छ, तिमी नजरमा कतिको विश्वास गर्छौ?
मलाई खासै चाहिँ विश्वास गर्न मन लाग्दैन यस्तो यस्तो चिजहरूमा, तर अब हुन पनि सक्छ, नहुन पनि सक्छ, you never know.
यस्तो गर्नुपर्छ कि यिनीहरूलाई।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि when you are a firm believer of something, अरूले चाहिँ उ गर्दैन के, आफ्नो बिलिफलाई ब्रेक गर्दैन नि त। सो आफ्नो बिलिफमा चाहिँ एकदमै स्ट्रङ, आफ्नो होल एनर्जी नै त्यसमा राख्यो भने चाहिँ अरूको एनर्जीले सेक गर्न सक्दैन जस्तो लाग्छ।
यङ बेलामा अलिकति जवान बेलामा त्यस्तै हुन्छ, अलिकति बुढेसकाल लाग्न थालिसकेपछि चाहिँ त्यो यो एनर्जी
ए हो,
Do you believe?
यो सबै चिजहरू हुन थाल्छ।
त बिलिभ गर्छस्?
म त बिलिभ गर्छु, म त लिटरली बिलिभ गर्छु। लाइक त्यो अब त्यस्तरी हार्ड कोर भनेर चाहिँ होइन कि, तर हुँदैन त्यो सर्टन कुराहरू जस्तै पहिला मैले पनि क्या अब ए मेरो यस्तो हुन लागेको छ भने एक्साइटेड भएर अब अरूहरूलाई सुनाइरहेको हुन्छु होइन, अनि त्यो एन्डसम्म आइसकेको चिज पनि नपाउने क्या, लाइक सबै चिज भइसक्यो, अब कन्ट्र्याक्ट सन्ट्र्याक्ट सब के अरे रेडी सेडी सबै भइसक्यो, अनि लास्टमा त्यो के भन्छ कामै
त्यस्तो पनि होइन।
हातबाट फुत्क्या जस्तो।
नपाउने के, फुत्क्या जस्तो के।
त्यो कहिलेकाहीँ यस्तो पनि रहेछ, अब हामीले कसैलाई भन्यो भने अगाडिको मान्छेको त्यो माले गरेर मात्र नहुने रहेछ क्या। हामीले कहिलेकाहीँ नराम्रो नबोल भन्छ नि, खासमा हामीले बोल्ने बेला चाहिँ हाम्रो त्यो राहु केतु के के हुन्छ नि, त्यो के एक्टिभेट भइरहेको हुन्छ अरे क्या। त्यही भएर नराम्रो नबोल, तिमीले बोलेको पनि त्यो मेनिफेस्टेसन नै हो एक प्रकारले जस्तो भन्छ, त्यही भएर नेगेटिभ नबोल भन्दो रहेछ क्या।
ए जे पाइदिएँ मैले के त्यहाँ 10 करोड 10 करोड भनेर मैले कतिचोटि भनिसकेँ, अहिलेसम्म पाएको छुइनँ मैले।
हो, त्यस्तो होइन, होइन
त्यो एकचोटि
10 करोड त पोजिटिभ हो नि,
होइन होइन,
होइन, त्यो एकचोटि नेगेटिभ भन्यो भने सब चिज हुने क्या,
पोजिटिभ।
तर you're already in the path.
त्यस्तो नि त।
अब पोजिटिभ चिज पाउन नि गाह्रो छ नि त,
अनि
जस
त्यो त धेरै गाह्रो छ नि त।
स्पेसली त्यो अझ आफ्नो क्लोज सर्कलमा चाहिँ फिल हुन थाल्छ कि, जस्तै everything is good until and तपाईँ ठिक्क गरिरहेछ, त्यस्तो धेरै प्रोग्रेस भइरहेको छैन, you're doing fine खालको सिचुएसनमा चाहिँ त्यो गुड फ्रेन्ड्स अनि सबैजना एकदम राम्रो, I would like to wish you all the best, राम्रो गर्नुहोस्, जर्नी राम्रो भइरहेछ, आफ्नो फ्यामिली सर्कल होइन, अनि नजिकको कम्युनिटीहरूले चाहिँ क्लिङ हुने आउने होइन, अनि ए ए ए भन्ने सपोर्ट गर्ने। Once you get the good opportunity, extraordinary opportunity, all of a sudden केही चिज पायो भने चाहिँ त्यो सर्कल चाहिँ बिस्तारै टाढा टाढा भइरहेको हो कि जस्तो लाग्ने कि त्यो जुन लेभलको सपोर्ट अलिक अगाडि स्ट्रगल गर्ने बेलामा आइरहेको हुन्थ्यो, पाएपछि चाहिँ त्यो लेभलको सपोर्ट चाहिँ मतलब साइलेन्स फिल हुने कि सबैजना किन चुप्प लागेको होला, अहिले झन् यो टाइममा पो चाहिने हो त मलाई, यही टाइममा चाहिँ किन आइरहेको छैन भनेर चाहिँ एउटा वियर्ड ह्युमन टेन्डेन्सी के के भन्नु,
टेन्डेन्सी।
ह्युमन नेचर पनि हो जस्तो लाग्यो। ल, स्पेसली चाहिँ यो केटीहरूकोमा एकदम धेरै हुन्छ जस्तो लाग्छ कि, लाइक हुँदैन, वुमेन इम्पावरमेन्ट हुनुपर्छ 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 भनेर भनिरहेको हुन्छ होइन। वान्स you get अब अलिकति प्रोग्रेसिभ के अरे वेतिर लागिरहेछ, अब के अरे गुड अपर्च्युनिटिजहरू पाइरहेको छ भने चाहिँ होइन, केटीहरूले चाहिँ यस्तो गर्नु हुँदैन, केटीहरू भनेको यस्तो हो भनेर चाहिँ त्यो हुँदैन, अलिकति त्यसले चाहिँ अलिकति ब्याकल्यास गर्छ जस्तो पनि मलाई फिल हुन्छ कि।
त्यो त छ। त्यही भएर आफू इम्पावर्ड भएको कसैलाई सुनाउनु हुँदैन रहेछ कि, आफ्नै लागि हो होइन।
अँ
त्यो चुपचाप ग्रोथ भन्ने चिज चाहिँ एकदम चुपचाप, जब ठ्याक्क रेडी हुन्छ आफ्नो सबै चिज तब बल्ल सेयर गर्ने। तर रेडी भइसकेको छैन भने चाहिँ सुरुदेखि नै धेरै एक्सप्रेस गर्न थाल्यो भने चाहिँ this weird human tendency जसले चाहिँ तपाईँलाई रोक्न खोज्दो रहेछ।
Not just के अरे त्यो आँखा लागेर पनि होइन होला जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ त्यो मान्छेहरूले के सोचिरहेको छ भन्ने कुराहरू हामीले फिल गर्न सक्दैनौँ नि त। अब कतिवटा कुराहरूमा त अब हामीले पाइरहेको छ तर अरूले पाइरहेको छैन भनेपछि त्यो नपाइरहेको मान्छेहरूले चाहिँ अब के बोल्छ त्यसमा पनि भर पर्छ जस्तो लाग्छ कि।
So ultimately it's circle, कस्तो खालको सर्कलमा बसिरहेको छ त्यसले कम्पनीले एकदम म्याटर गर्छ।
Do get
बिस्तारै अब सो कल्ड एज बढ्दै गएपछि भनौँ न होइन, वर्क एक्सपिरियन्स
पूजा पाठहरूतिर होइन।
त्यो पनि इभेन्चुअली त्यो बिलिभ बढ्दै जाने पनि हुँदो रहेछ। त्यो त आफ्नो ठाउँमा छँदैछ, तर विथ एक्सपिरियन्स त्यो के थाहा हुन थाल्छ भने कम्पनी म्याटर्स भन्ने चाहिँ एकदम थोरै हुँदै जाँदो रहेछ। सर्कल पनि थोरैसँग कम्युनिकेट गर्ने भेट्ने क्रम हुँदो रहेछ। अब अलि यङ अवस्थामा त ए भन्ने भइहाल्यो सबजना।
है, सबजना सबजना यो मेरो सर्कल त कत्रो ठुलो छ, I have everybody हुँदैन अराउन्ड मी जस्तो। तर जब तिमी अलिकति माथि माथि चढ्दै जान्छौ, तिम्रो राम्रो हुँदै जान्छ, त्यसपछि चाहिँ सर्कलहरू एकदमै कम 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 हुँदै जान्छ अनि लास्टमा चाहिँ दुईजना पनि हुनसक्छ या त एकजना पनि हुनसक्छ भन्ने खालको कुराहरू।
हो, जस्तै मेरो केसमा मेरो हस्बेन्ड बेस्ट फ्रेन्ड भनेको पनि हस्बेन्ड, साथी भनेको पनि हस्बेन्ड, त्यस्तो भइरहेछ आजकल त।
दुईजनालाई चाहिँ सोधेँ मैले रिलेसनसिपमा कस्तो हुनुहुन्छ भनेर, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ?
म रिलेसनसिपमा कस्तो छु भने त्यो आफूले भन्ने कुरै होइन, त्यो त बुढालाई
नो लाइक अब यस्तो हुन्छ नि त, अब जस्तै सुरक्षा पन्त भनिसकेपछि हामीले हेर्दाखेरि चाहिँ हुँदैन सिज अलिकति बसी, अलिकति हुँदैन एकदमै टु the point के अरे गर्नुपर्ने, मैले यस्तो भने यस्तै गर्नु हुनुपर्छ जस्तो फिलिङ आउँछ नि त।
पार्टनरले।
तर there are people जो चाहिँ अब त्यस्तो देखे पनि तर हस्बेन्ड अनि आफ्नो बोयफ्रेन्ड्सहरूसँग चाहिँ हुँदैन अलिकति my पुकी भन्ने टाइपको हुँदैन, अलिकति क्लिङ्गी भइराख्ने त्यस्तो खालको पनि हुन्छ नि त। सो how
सब चिज हुन्छ, सब चिज हुन्छ। Once you are comfortable with your partner, so त्यही हो, संसारै उयो हो नि त। सो हरेक चिज, हरेक क्यारेक्टर, आफ्नो हरेक बिहेभियर चाहिँ उसको अगाडि एक्सपोज हुन्छ नै, चाहे त्यो राम्रो होस् नराम्रो होस्, स्टुपिड क्यारेक्टरदेखि लिएर the most wise mature character, सबै वियर्ड क्यारेक्टरदेखि लिएर सरप्राइजिङ क्यारेक्टरदेखि लिएर मुड स्विङ्स एन्ड एभ्रिथिङ, त्यो सबै चिज चाहिँ एक्सपोज गर्न सजिलो हुँदो रहेछ। That's why त्यो भनौँ न राइट पार्टनर हुनुको एउटा फाइदा त्यही हो कि आफू भएर बाँच्न पाइन्छ नि त। सो यो त्यो एउटै क्यारेक्टर देखिन्छ भन्ने चाहिँ हुँदै हुँदैन, स्विङ्सहरू हो। अनि त्यो स्विङ्स ह्यान्डल गर्ने मान्छे चाहिँ लाइफमा पायो भने बेस्ट हो।
सिचुएसनल।
हो।
तपाईँको त क्युट क्युट पोस्टहरू आइरहन्छ, म त कस्तो क्युट लाग्छ।
सो
अस्ति बर्थडे।
हो।
त्योभन्दा ठ्याक्क अगाडि झगडा गरेर हुन्छ।
त्यो एउटा रिल मैले देखेको थिएँ कि लाइक के अरे तिन चारवटा त्यो के भन्छ सेक्सन्सहरू हुन्छ, अनि त्यसमा चाहिँ पुरा पछाडि चाहिँ झगडा गरिरहेको झगडा गरिरहेको के अरे राख्ने बेला पोस्ट राख्ने बेला चाहिँ क्युटवाला पोस्ट, अनि फेरि झगडा गरिरहेको झगडा गर्छ फेरि क्युटवाला पोस्ट, त्यस्तोहरू राख्छ नि त।
क्युटवाला
झगडा पनि के को झगडा भन न, कुन फोटो राख्ने हो, यसमा राम्रो म देखेको छु, यसमा राम्रो तिमी देखेको छु, यो हुँदैन।
क्युट झगडा रहेछ नि त, झगडा पनि।
क्युट खालको झगडा।
अब अरू झगडा त तिमीहरूलाई किन सुनाउँछ र, होइन
ओके
त्यो पनि हो, त्यो पनि हो।
भने होइन त?
हुन्छ हुन्छ।
तिमीले यो मोजा किन यहाँ राखेको भन्नेवाला झगडा त किन?
अँ यार, त्यो वाला झगडा त्यो मेरो त यो कप मैले आज यहाँ राखेछ भने भोलि त्यो कप त्यहाँबाट त्यहाँ सिफ्ट भइसकेको हुन्छ, अनि वाइ यो यहाँबाट त्यहाँ किन गयो? त्यो सानो सानो हाउस होल्ड झगडाहरू चाहिँ बेसी हुन्छ, अरू त त्यस्तै हो। अरू त क्रिएटिभ डिस्कसन, क्रिएटिभ कोलाबोरेसन चाहिँ ठिक छ।
तर what do you think guys, होइन अब केटीहरूलाई चाहिँ स्पेसली हुँदैन लाइक आफ्नै फिल्डको पार्टनर पाउनु कतिको राम्रो हो या त हुँदैन एकदमै अपोजिट फिल्डको पार्टनर पाउनु चाहिँ राम्रो हो जस्तो लाग्छ?
मलाई चाहिँ एउटै भयो भने चाहिँ मोर त्यो बुझ्ने खालको हुन्छ जस्तो लाग्छ, किनभने थाहा भइरहेको छ नि त सुटहरू यस्तो हुन्छ, यस्तो हेक्टिक हुन्छ, यति बजे सिद्धिन्छ भनेको यति बज्न सक्छ भनेर। त्यो आइडिया हुँदैन कि सुट नहरेहरूलाई आइडिया हुँदैन कि कस्तो हाम्रो त्यो बिहाइन्ड the सिन्सहरू। अब भिडियो हेर्छ पो, ए यति खिच्नलाई यति टाइम लाग्यो टाइपको हुन्छ नि त कोही कोहीलाई त। अब गरिरहेको खिचीहरूलाई चाहिँ थाहा हुन्छ, अनि त्यही भएर आफ्नै एउटै भयो भने चाहिँ इजी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो त कस्तो के अरे आमा बाउले भने जस्तो कुरा भयो यार मलाई त यार। पार्टनर भन्दा पनि हुँदैन। मेरो आमाले त्यो पहिला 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 त्यो म्युजिक भिडियोहरू खिचेर के अरे खेल्छ नि होइन, अनि पछि त्यो देखायो भने यति जाबो गर्नुको लागि तिमीहरू बिहानदेखि बेलुकासम्म गएको भन्ने टाइपको के त्यस्तो कुराहरू गर्ने के।
हो, पहिलो दिन सुटमा आउँदाखेरि चाहिँ रमाइलो मान्ने, अनि दोस्रो दिनदेखि गायब के सबजना, ए यो त लास्टै टाइम लाग्दो रहेछ लास्टै।
एकदम गाह्रो हुने रहेछ, सोचे जस्तो नहुने रहेछ भन्ने त।
तर त्यो सिमिलर प्रोफेसनवाला जुन कुरा छ नि, त्यसमा अदर वे पनि छ। लाइक डिफ्रेन्ट प्रोफेसनमा भयो भने फेरि एउटा अर्कै किसिमको फ्रिडम पनि हुने रहेछ कि धेरै इन्भल्भमेन्ट नहुने, आफ्नै आफ्नै दुनियाँमा काम गर्ने। अब it depends upon person रहेछ कि रादर देन त्यो एउटै
Yes.
त्यो पनि हो,
प्रोफेसनको भएर राम्रो हुने र नराम्रो हुने भन्ने चाहिँ नहुने रहेछ।
Same, I was gonna say the exact same thing. जस्तै अब मान्छे राम्रो भयो भने त जुन प्रोफेसनको भए पनि सपोर्ट गर्छ। अब इदर वे लाइक सो अब गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस्, हस्बेन्ड होस् या वाइफ होस्, लाइक जुनै पनि ओके यस्तो छ उस्तो छ, अब सबै कुरा भइसकेको हुन्छ, सबै बुझिसकेको हुन्छ भन्यो भने चाहिँ त्यो कुरा चाहिँ अझ मोर बेटर।
बुझ्ने मान्छे भयो भने।
अब आफ्नै फिल्डको भयो भने त कतिजना त कस्तो हुनसक्छ कस्तो हुनसक्छ। So it's
so होइन,
मान्छेमै
always the person.
एउटै फिल्डको मान्छे भयो अनि एउटै काम गर्ने मान्छे भयो भने त एउटै के अरे उसमा के प्रोजेक्टमा काम गर्ने मान्छे भयो भने चाहिँ कुरा त अरू केही कुरा नै हुँदैन जस्तो लाग्छ कि मलाई
भर पर्छ।
अँ।
होइन। आज यो सुट भयो यार, कस्तो भएको थियो यार, हेक्टिक भयो जस्तो मलाई के अरे अब कमेडी दरबारमा त्यो श्रद्धा र विकी छ नि त, उनीहरूको बिचमा हुँदैन कहिले पनि त्यो के भन्छ रोमान्टिक कुरा नै हुँदैन जस्तो लाग्छ कि बेबी तिमीले खाना खायो भन्ने टाइपको त्यस्तो केही पनि हुँदैन जस्तो लाग्छ कि आज त्यो क्यामेराले यस्तो गर्यो, आज यो साउन्डले यस्तो गरेको छ भन्ने टाइपको त्यस्तै मात्रै कुराहरू भइरहेको हुन्छ कि।
ए हो,
अनि मलाई लाग्छ कि तिमीहरू को वर्कर्सहरू हो कि तिमीहरू हस्बेन्ड वाइफै हो भने हामी फुल टाइम हो के अरे को वर्कर्सहरू हो भन्छ कि उनीहरूले चाहिँ।
Full time co-workers. ठिक।
त्यो त्यस्तो खालके। सो अब रिलेसनसिपकै कुरा भइरहेको छ, अनि पछि अब यो मुभी पनि अब भनौँ न के अरे जेन्डर के अरे
रोल रिभर्स्ड।
रोल रिभर्स्ड।
रोल रिभर्स नै छ नि त होइन। सो त्यसमा चाहिँ कतिको गाह्रो भयो अब, किनभने आफू त केटी मान्छे हो, केटी मान्छेको पो त फिलिङ थाहा हुन्छ नि त। तर अब केटाको रोल गर्दाखेरि या त हुन्छ नि त्यो अपोजिट जेन्डर के अरे जेन्डरको काम कुरा गर्दाखेरि या त के गर्दाखेरि कतिको गाह्रो भयो?
त्यो चाहिँ फर्स्टमा त ह्युमन नेचरबाटै नै स्टार्ट भयो सबै चिज होइन। जस्तै किन त यो मान्छे यस्तो भयो अथवा किन त यसरी असाइन भयो कुनै पनि चिज जुन हाम्रो सोसाइटीमा यसरी मेल भनेको यस्तो हुनुपर्छ, फिमेल भनेको यस्तो हुनुपर्छ, यस्तो रोल उसले यस्तो निभाउनुपर्छ, उसले यस्तो निभाउनुपर्छ भन्ने कुराहरूको बेसिक डाइसेक्सन हुन्छ नि। लाइक किन त यस्तो स्विच भयो, किन त यसरी चेन्ज, लाइक यसरी छुट्याइयो भन्ने चिजहरूबाट। अनि त्यो कुरालाई चाहिँ अब ह्युमन नेचरमा लाइक म भइदिएको भइदिए भए कस्तो हुन्थ्यो भन्ने नै हो कि। यसमा पनि लाइक एक्ट गर्ने थट प्रोसेसको पार्टमा पनि म भइदिए भए के हुन्थ्यो, मैले यस्तो रेस्पोन्सिबिलिटी बियर गर्नु पऱ्यो भए कस्तो हुन्थ्यो, अनि सपोज अब जुन मेलकै कुराहरू हुन्छ त्यो कुराहरू ल्याएको भए कस्तो हुन्थ्यो। अब जस्तै अब it doesn't mean like a man भन्ने बित्तिकै लाइक स्ट्रङ यहाँ हुनुपर्छ भन्ने डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हुन्छ नि त होइन। अनि मेरो क्यारेक्टर चाहिँ अलिकति सफ्ट छ कम्पेरिटिभली, किनकि उसको पार्टनर चाहिँ अलिकति स्ट्रङ्गर, डोमिनेटिङ, अब not exactly dominating but stronger छ कि। अनि अब त्यस्तो पनि हुन्छ नि त रिलेसनसिपमा कहिले कता त्यो डाइनामिक्सहरू हो नि त। अनि सो त्यो बेसिक एउटा ह्युमन नेचर र किन यस्तो भयो भन्नेको एन्सर्सहरू आउन थाल्दाखेरि नै त्यो एउटा रोलमा आफूले आफूलाई प्लेस गर्न चाहिँ अलिकति सजिलो फिल भएको थियो।
म त केटाहरू कसरी रुने होला भन्नेको त्यो पार्ट गर्न चाहिँ अलि वियर्ड भएको थियो कि अब भल्नरेबल साइड अफ बोय होइन, अब बिङ अ म्यान अब सिनमा केटाहरू भल्नरेबल चाहिँ कसरी हुन्छ, do they cry होइन, रोयो भने हामीले अब केटाहरू त्यसरी रुन्छ जस्तो लाग्दैन मोस्ट अफ देम। अनि how to portray the vulnerable side of guy भन्ने चाहिँ च्यालेन्जिङ भएको थियो रादर देन अरू चिज होइन।
True.
अब अरू त I think it's almost same, human nature almost same नै हुन्छ। अनि what are the necessity उनीहरूको जीवनमा चाहिँ उनीहरूलाई प्रायोरिटीमा पर्ने कुराहरू के हुँदो रहेछ त्यो डिस्कभर हुने, what kind of relationship do they have with their colleague circle, with their family, हो त्यो चिजहरू डिस्कभर हुने।
Family, yeah.
अनि कस्तो कम्पेसनेट फिल हुने कि ओके फाइन, यो वर्ल्ड पनि टफ नै रहेछ, sometime it's so good to be female, sometime so good to be girl भने जस्तो पनि Feeling हुने।
Oh, it's so, yeah.
सो एकअर्काको त्यो भाइब, एकअर्काको फिलिङ बुझ्न चाहिँ ब्युटिफुली हेल्प गर्दो रहेछ।
मेरो त मेरो पनि डोमिनेटिङवालै छ नि त। अनि मलाई चाहिँ त्यो क्यारेक्टर गरिरहँदा चाहिँ आफैलाई छ्या कस्तो खालको केटी रहेछ चाहिँ भएको थियो है, त्यो हुन्छ नि होइन, मतलब
केटा केटा
बट हामी केटी चाहिँ कस्तो यो वियर्ड छ क्या, फिल्म हेर्नै पर्छ।
भन्न खोजेको मलाई माया लागिरहेको थियो कि अब त्यो अर्को क्यारेक्टरको हुन्छ नि, छ्या कस्तो केटी होला जस्तो आफैलाई भएको थियो कि त्यस्तो छ।
This is not like completely change, तर सिचुएसनमा चाहिँ
छ्या त कस्तो नराम्रो मान्छे रहेछस् भन्ने टाइपको।
त्यो भन्न खोजे गरिरहेको छु, त्यो मलाई भित्रबाट फिल पनि भइरहेछ क्या। अनि साँच्चीकै यस्तो मान्छेहरू हुन्छ नि त भनेर दुःख पनि लागिरहेछ क्या। मान्छेहरू कति भोगिरहन्छ, कति बोल्दैन नि त, ए अब यस्तै हो भनेर। अब रिलेसनसिपमा त्यस्तो उसले मलाई माया गर्छ त्यही भएर त यस्तो भन्छ नि भनेर भनेर हुन्छ नि त। अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ थियो।
यस,
अनि मेरो चाहिँ यस्तै थियो, मैले चाहिँ कम्प्यासनेटवाला फिल चाहिँ आएन मलाई चाहिँ।
टक्सिक रिलेसनसिप हो तिम्रो चाहिँ।
त्यो एज एन क्यारेक्टर चाहिँ यसलाई त्यो के भन्नु खोज्ने, अब यो त मेरो त्योमा नाच्छ, यसलाई नचाउँछु टाइपको चाहिँ।
यो मेरो इसारामा
इसारामा।
इसारामा नाच।
नाचिरहेछ, म यसलाई नचाउँछु।
मैले यो भर्खर भनेको चाहिँ म एज एन सम्झना चाहिँ भन्न खोजेको क्या, माया लागेको चाहिँ।
सो यस्तो सुन्दाखेरि हुँदैन, अब of course different different characters नै हुन्छ होइन, तर अब के अरे केटाहरूको कुराहरू गर्दाखेरि चाहिँ के अब जस्तै भन्यो नि, अब आफूहरूले त अब केटाकै पर्सपेक्टिभबाट त्यो क्यारेक्टर्सहरू निभाएको हो नि त होइन। सो what you think, एकदमै केटाहरूको चाहिँ ईशाबाट स्टार्ट गरेँ त मैले, एकदमै भनौँ न टफ थिङ चाहिँ के हो जस्तो लाग्छ केटाहरूको अब त्यो क्यारेक्टरमा चाहिँ? के केटाहरूलाई चाहिँ के चिज चाहिँ हुँदैन ला बिचरा यार केटाहरूलाई त यो यसमा चाहिँ कस्तो गाह्रो रहेछ भन्ने टाइपको के?
उनीहरूलाई रेस्पोन्सिबिलिटिजहरू एकदम धेरै हुन्छ, अनि त्यो निभाउनु पर्ने जुन अब फ्यामिलीदेखि लिएर यता वर्कदेखि लिएर यता आफ्नो पार्टनरदेखि लिएर त्यो सबै मिलाउनु परिरहेको हुँदो रहेछ हुन्छ नि। लाइक धेरैजना उनीहरूमा डिपेन्डेन्ट भइरहेको हुन्छ क्या कति चिजहरूमा, अनि त्यो निभाउनु पर्ने, अनि त्यो भन्न नसक्ने। जस्तै अब भल्नरेबलको कुरा गर्नु भने मेरो क्यारेक्टर त रुनै पर्ने छ क्या कति ठाउँहरूमा होइन। अनि अब how does a man cry जस्तो हुन्छ नि त। तर अब एक्लै बस्दा त हुन्छ होला नि त ब्रेकडाउन होइन, एक्लै बस्दाखेरि त उनीहरूले देखाउँदैन होला वर्ल्डलाई, तर आफूभित्र त गर्छ होला नि त। अनि अब त्यस्तो त्यस्तो हुँदा त रेस्पोन्सिबिलिटिज धेरै ठाउँमा, अनि त्यो ड्युटिजलाई ह्यान्डल गर्नु पऱ्यो, अनि त्यसलाई चाहिँ म्यानेज गर्नु पऱ्यो। अनि अब एउटा म्यानले चाहिँ कहाँ लाइक सपोर्ट लिने त भन्ने एउटा कुरा चाहिँ आउँदो रहेछ, like where does a man go when he needs support भन्ने चाहिँ अब त्यो क्वेसन्सहरू चाहिँ लाइक त्यस्तो फिल हुँदो रहेछ एकदमै।
या है, त्यो यस्तो यस्तो सोच्दाखेरि कि अब केटी मान्छेहरूलाई चाहिँ होइन अब रुन मन लाग्यो अरे या त केही कुराहरू भन्न मन लाग्यो भने अब साथीकोमा जान मिल्छ या त हुँदैन ए गरेर रोयो भने पनि अब त्यस्तो जज गर्दैन नि त मान्छेहरूले। अब हुँदैन लाइक माया त गर्छ या त केही त भन्छ होला, तर नो बडी जजेस के अरे वुमेन हुँदैन when they are crying होइन।
ट्रु।
तर अब केटा मान्छेलाई चाहिँ अब केही इमोसनल ब्रेकडाउन भयो या त केही भयो भने अब ल रुनै आयो अरे, अब तिनजनाको बिचमा रुनै आयो भने छ्या कस्तो केटा भएर रोको भन्ने टाइपको कुराहरू पनि हुन्छ नि त।
हो, त्यो एज ए ह्युमन बिङ त्यो एक्सप्रेसन गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो नि त।
हो, एक्ज्याक्टली।
मनमा लागेको कुरा चाहिँ एक्सप्रेस गर्न पाउने, अब त्यो कुरामा चाहिँ फिमेलहरू प्रिभिलेज हो नै होइन, इन अ वे कि उनीहरूले मजाले एक्सप्रेस गर्छ र कसैले जज गर्दैन, सो भित्र दबाएर राख्नुपर्ने अवस्था हुँदैन। छोरा मान्छेहरूको चाहिँ अब त्यो एक्सप्रेसन गर्ने तरिकाहरूको भेराइटिज अभाइलेबल नहुने भनौँ न। अब इभेन स्टार्टिङमा त मान्छे रुन्छ नै अफकोर्स, त्यो भेराइटिज अभाइलेबल छैन। अनि कसलाई गएर भन्ने, साथीहरू, अनि त्यो कहाँ गएर पोखौँ भन्ने छटपट्टि थुप्रिँदो रहेछ कि भित्र। अनि त्यो चाहिँ कहिलेकाहीँ अब एग्रेसनमा कन्भर्ट हुने हुन्छ होला, अथवा उनीहरू लोन्ली भएर बस्ने एउटा हुन्छ होला, अरू थोरै स्ट्रेस्ड आउट डिप्रेसिभ हुन थाल्ने खालको कुरा हुन्छ, अथवा त्यसलाई उनीहरूले केही न केही फिजिकल एक्टिभिटीमा कन्भर्ट गर्नुपर्ने अनि निकाल्नुपर्ने त्यो अवस्था। त्यहाँ चाहिँ बाउन्ड्रिजहरू फिल भयो मलाई चाहिँ as a boy challenging apart from responsibilities. So सोसाइटीले I think both way नै त्यो बाउन्ड्रिजहरू क्रिएट गरेको छ कि not just for the women, boundaries are equally there for men as well. अनि त्यो बाउन्ड्रिजहरू पनि च्यालेन्जिङै छ।
है, तर अब केटा र केटी भनेर त्यसरी अब एकैचोटि सोच्दाखेरि चाहिँ अब एज अ वुमेन हुँदैन आमा हामीलाई चाहिँ कति धेरै गाह्रो छ भन्ने हुन्छ होइन, तर केटाहरूलाई पनि गाह्रो नहुने भन्ने चाहिँ हुँदैन। तर अब केटीहरूको च्यालेन्जेसहरू हेर्नु पर्दाखेरि चाहिँ लाइक तर एउटा मान्छेले के अब के अरे नर्मली एउटा अब केटा मान्छेले यस्तो हेऱ्यो भने हामीले अब आउटर स्पेसबाट हेऱ्यो भने होइन ए यो त काममा मात्रै गए पनि पुग्छ हुँदैन, काममा गइसकेपछि त he is so devoted into his work that हुँदैन, he doesn't have to think about अब पछाडि घरमा के भइरहेछ या त के अरे छोरालाई के भइरहेछ, छोरीलाई के भइरहेछ, त्यो दिमागमा आउँदैन नि त। He can just focus on his work. तर केटी मान्छेलाई चाहिँ अब काम गर्न जानु पर्यो अरे, अब she is married होइन, अब she has to के अरे चोर्स, घरको चोर्सहरू सबै सकाएर ऊ अफिस जान्छ। अफिस पुगिसकेपछि पनि फेरि ब्याक आइसकेपछि फेरि she has to होइन वर्क घरमा पनि।
फेरि ब्याक टु
सी कान्ट जस्ट हुन्छ नि ले डाउन अनि त्यसपछि अँ ह्या म त थाकिरहेको छु, म त केही पनि गर्न सक्दिनँ भनेर भन्दैन नि त। सो त्यसमा चाहिँ इक्वालिटी, हामी लाइक जहिले पनि हामीले इक्वालिटी इक्वालिटी भनेर भनिरहन्छ, तर इक्वल कहिले पनि हुँदैन जस्तो लाग्छ कि मलाई।
यो कुरा चाहिँ हो। इक्वल कहिले पनि हुँदैन। It's not about equality, it's about just being free to be yourself के। खास भन्ने हो भने वुमेनहरूको केसमा चाहिँ झन् इम्पावरमेन्ट चाहिँ लेयर बाउन्ड्रिजहरू भएर थपेर आयो होइन। Now you get chance to work, अनि बट काम त गर्न पायो, तर सँगसँगै घरमा हुने रेस्पोन्सिबिलिटिज माइनस त भएको छैन नि त, त्यो पनि त बाँडिनु पऱ्यो नि त। अनि त्यो सेयरिङवाला attitude, okay let's do it together, घरको पनि सँगसँगै गरौँ, बाहिरको पनि सँगसँगै गरौँ, अनि it will balance भन्ने खालको एटिट्युड आउँदैछ। म अहिलेको जेनेरेसनहरूमा चाहिँ त्यो धेरै देख्छु। अलिकति अगाडि गाह्रै थियो लिटरली, उसैमाथि पनि अझै धेरै अलि अगाडिको जेनेरेसनहरूले त बोइजहरूलाई त त्यो लेभलको बाउन्ड्रिजहरू दिनु हुँदैन नि त, जति फिमेललाई अझै पनि त्यो एक्सपेक्टेसन छ नि त।
छोरा मान्छे भएर किन किचनमा भन्ने टाइपको।
अँ त्यो खालको। अनि बट हाउएभर पार्टनर्सहरूले अन्डरस्ट्यान्ड गर्ने माहौल चाहिँ भइरहेको छ रिलेसनसिपमा चाहिँ, okay I understand you, I understand you भन्ने खालको माहौल चाहिँ भइरहेछ। त्यसले चाहिँ केही ब्यालेन्स आउट गर्दैछ भन्ने हो।
ए, it depends how you are brought up जस्तो पनि लाग्छ। The way you के अरे you are in the के अरे इन्भाइरोमेन्ट, कुन चाहिँ इन्भाइरोमेन्टमा चाहिँ तिमी ब्रटअप भएको छ त्यसमा पनि भर पर्छ जस्तो लाग्छ है मलाई। Because दुईवटा दुईवटा तरिकाको मान्छेहरू हुन्छ, कि त त्यो मान्छेले त्यो सबै चिज देखेर हुँदैन के के नराम्रो कुराहरू भइरहेको छ त्यो देखेर सिकेर म चाहिँ यो गर्दिनँ
ओहो।
गर्दिनँ।
भनेर अगाडि बढिरहेको हुन्छ। आफ्नो पार्टनरसँग पनि त्यसरी नै हुँदैन, ए मेरो बुवाले त मेरो आमालाई यसरी ट्रिट गर्नुभएको रहेछ, एकदम नराम्रोसँग ट्रिट गर्नुभएको रहेछ, मैले चाहिँ यस्तो गर्नु हुँदैन भनेर चाहिँ आफ्नो फ्यामिली चलाएको हुन्छ। कतिजनाले चाहिँ फेरि ए बुवाले त मेरो आमालाई यसरी नै ट्रिट गर्दैछ, केटी मान्छेहरूलाई चाहिँ यसरी नै ट्रिट गर्नु पर्दो रहेछ भनेर त्यसरी सिक्दै आएको मान्छेहरू पनि हुन्छ।
हो हो एकदम।
मलाई हिजो भर्खर मेरो साथीले एउटा क्वेसन सोधेको थियो कि तिमीहरूले के अरे इक्वालिटी भनेर भन्छ हुँदैन, वुमेन निड्स टु के अरे ह्याभ त्यो एउटा इन्भाइरोमेन्ट हुनुपर्छ, तिमीहरूले इक्वालिटी खोजिरहेको हुन्छ, फेमिनिस्टहरूले त पुरा इक्वालिटीको बारेमा कुरा गरिरहेको हुन्छ, तर तिमीहरूलाई फेरि के भन्छ हरेक ठाउँमा चाहिँ सिटहरू चाहिरहेको हुन्छ भनेर भनेको थियो कि मलाई। भनेपछि मलाई चाहिँ पर्सनली अब तिमीहरूले अब you can disagree होइन, मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने हामीले कहिले पनि इक्वालिटी खोजेकै होइन जस्तो लाग्छ कि, हामीले चाहिँ खालि इक्विटी खोजेको हो जस्तो लाग्छ कि।
इक्विटी हो।
सो because अब इक्वालिटी भनेको चिज चाहिँ तिमीले हरेक चिज बराबरको दिने हो होइन। अब इक्विटी भनेको चाहिँ अब म सानो हाइटमा सानो छु भने चाहिँ तिम्रो जत्रो हाइट बनाउनुको लागि मलाई you need a chair नि त होइन, त्यसपछि पो म बराबर हुन सक्छु नि त।
You need a chair, table.
सो त्यो जुन चाहिँ स्पेस बाँकी हुन्छ त्यो स्पेसलाई चाहिँ भर्नु पर्ने हो जस्तो लाग्छ कि। And we are fighting for equity not equality जस्तो लाग्छ कि।
त्यो हामीले त्यो वर्डलाई अब अलिकति भनौँ न पब्लिकली भनिरहनु चाहिँ पर्छ। It's not about equality, it's about equity. जस्तै कोहीले अपर्च्युनिटी पाएको छैन र उसलाई अपर्च्युनिटी हुने माहौल दिने हो नि त। जस्तै सिटमै बस्ने कुरा पनि ल धेरै लामो समयदेखि केटी मान्छेहरूले चाहिँ आफ्नो स्किल सेट एक्सप्लोर गर्नको लागि अपर्च्युनिटी पाएकै छैन। जस्तै गाडी चलाउने कुरामा पनि ल recently there are so many women ड्राइभर्सहरू होइन, तर स्किल सेट भनेको त लामो समयदेखि पाएको अपर्च्युनिटीले एक्सपर्टिजमा कन्भर्ट हुने हो नि त, एक्सिलेन्समा कन्भर्ट हुने हो नि त, जुन केटा मान्छेहरूले पाइरहेको।
driver.
So they are excellent driver. Women are getting that late, ढिलो पायो। सो टाइम त लाग्छ नि त। हो त्यो टाइम मिलाउनको लागि, त्यो टाइम एन्ड स्पेस चाहिँ ठिक्क बनाइदिनको लागि चाहिँ वुमेनहरूले एक्स्ट्रा फेसिलिटिज पाएको हो। त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्दा चाहिँ हुन्छ, okay let's give them some time so that उनीहरू पनि जसरी केटा मान्छेहरू एक्सपर्टिज हुँदै आउनुभयो त्यसरी केटी मान्छेहरू पनि they will groom themself.
त्यही त, केटी मान्छेहरूलाई चाहिँ एकदमै धेरै प्रिभिलेज छ भनेर भन्छ नि, लेडी ड्राइभर भन्छ नि हजुर, लेडी ड्राइभर रिस उठ्छ कि मलाई।
अझै बाटोमा है गाडी चलाउँदाखेरि my goodness, अब not it does सबैमा लागु त हुँदैन है, बट फ्यु गाइज लाइक हो केटी मान्छेले गाडी चलाइरहेछ भनेर त्यो लिटरली आफ्नो एक्सपर्टिजको पुरा ऊ मिसयुज गरेर हुन्छ यहाँ भनेर त्यो स्पिडहरू गरिदिने होइन, साइड ऊ गरिदिने, अरू ल जान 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 भनेर त्यो हेपे जस्तो गरिदिने। त्यो एउटा एटिट्युड चाहिँ कस्तो भने okay, a girl is driving, that's so good होइन, let her enjoy that भन्ने खालको एटिट्युड चाहिँ रोडमा चाहिँ स्पेसली मैले यति भोगेको छु।
छैन। त्यो रोडमा पनि अझै यस्तो के अझै जज गरिरहेको हुन्छ नि, अलिकति यस्तो यस्तोतिर के अरे लेन लेन यता यता काटेर यता यता यस्तो गइरहेको छ भने यो पक्कै पनि केटीले नै चलाएको हुन्छ तेरी तेरी।
अँ पक्कै स्कुटर चलाउँदाखेरि स्पेसली
अझ म पछि यतापट्टि चाहिँ के भए केटाहरूले चाहिँ त्यसरी चलाउँदैन भन्ने टाइपको फिल आउँछ कि।
हो।
तर धेरैवटा कुराहरू हेर्दाखेरि होइन, लाइक केटाहरूले धेरै लेनहरू मिचिरहेको हुन्छ, हुँदैन, एकदम रफ के अरे ड्राइभिङ गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ, तर कसैले पनि भन्दैन ए यो त केटाले नै चलाएको हो भनेर होइन। अनि अलिकति यस्तो राइटको इन्डिकेटर बालेर लेफ्ट के अरे छिरिरहेको छ भने यो देखिस् यो त केटीले नै गरेको हो भनेर टाइपको
चलाएर
छ।
के।
यसमा मेरो अर्को एउटा चिज पनि छ, किचनको केसमा, ल खाना बनाउने केसमा हामीले त we are expertise somehow होइन, ग्रुप अफ गर्ल्स, केटाहरू त बिचरा भर्खर हो नि त, अनि यो चाहिँ केटाले नै बनाएको भन्ने एटिट्युड पनि छ नि त फेरि होइन, give them some time to understand the craft of cooking, त्यो पनि छ नि त। सो पहिलादेखि नै यो केटाले गर्ने काम हो र यो केटीले गर्ने काम हो भनेर डिभाइड भएको हुनाले यस्तो भएको। So just let them choose the thing that they like to do, उनीहरूलाई जे काम गर्न मन लाग्छ त्यो गर्न देऊ भन्ने एटिट्युड आयो भने चाहिँ I think balance out हुन्छ, हो कि होइन?
हो हो।
खानेकुरामा पनि त्यस्तो हुन्छ नि त, केटाहरूले बनाएकोमा अलि हामी जज गर्छौँ नि, त्यो मिठो बनाउँदैन होला, हुन्छ घरमा।
त्यस्तो जज भन्दा पनि यस्तो हुँदो रहेछ कि हामीले एकदमै चाँडै चाँडै बनाउने अनि उनीहरू चाहिँ एकदमै आफ्नै पेसमा बनाउने के। लाइक तिमीले 1 बजे खाने हो भने ठिकै छ त, 3 बजे खाए पनि के फरक पर्यो र हुँदैन।
ओ chill nature
अँ यो जिन्दगी हाम्रै त हो।
that came from privilege only, because उहाँहरूलाई कहिले पनि त्यो प्रेसरै भएन नि त, अनि रिल्याक्स वेमै बाँचिरह हो नि त।
अँ
अनि सो किन हात्तिर चिल भन्ने त्यो पाउनु भनेको नै प्रिभिलेज हो, त्यो धेरै लामो छ।
मेरो बाले पहिला के गर्नुहुन्थ्यो होइन, अब जस्तै हामीले चाहिँ अब पानी माग्यो भने होइन, अब या त चिया माग्यो या त चिया बनाउनु पर्यो, उहाँलाई चाहियो अरे चिया होइन। अनि त्यसपछि हुँदैन छिट्टो छिट्टो नै दिनुपर्छ कि, छिट्टो छिट्टो नै दिनुपर्छ कि, अब 5 मिनटभन्दा 6 मिनट भयो भने यति जाब बनाउनको लागि यति टाइम लाग्छ भनेर भन्ने होइन। अनि मेरो पिरियड भयो होइन, अब पिरियड भइसकेपछि मम्मी थिएन घरमा होइन, मम्मी युएस, हामीजना मात्रै। अनि त्यसपछि मैले भनिरहेको थिएँ अब लाइक अब कतिवटा कुरा हुन्छ, अब पूजा कोठा त्यही नै थियो, अनि त्यसपछि अब किचनमा जान अब त्यसो अलाउड भइरहेको थिएन त्यति बेला। बाले ब्ल्याक टी बनाउनु लाग्नु भएको थियो।
मैले इमेजिन
ब्ल्याक टी कति टाइम लाग्छ ब्ल्याक टी बनाउनु हामीलाई होइन, भुक्लुको उम्ल्यो सक्यो त
5 मिनट।
अँ।
5 मिनट होइन, आधा घन्टा भइसक्यो चिया आएको छैन होइन, चिया आएको छैन, 45 मिनट्स भइसक्यो चिया आएको छैन। गएर हेर्न गएको त 3टा भाँडामा उहाँले चिया बनाउँदै हुनुहुन्थ्यो कि।
यो त हो, यो त हो, किचनमा भाँडा जम्मा भएर बेसी होइन, भो मै पकाउँछु
यो
How is that possible?
यार भनेर छोडिदेऊ।
के गरेको थियो, एउटामा बनाउनु भएछ, धेरै चियापत्ती भएछ होइन। अब त्यो त फाल्न भएन किनभने पैसा लागेको छ, उहाँकै पैसा लागेको छ। अब उहाँले के गर्नुभयो, डिभाइड गर्नुभयो। अब डिभाइड गर्ने बेलामा त्यो फेरि थोरै भयो, अनि त्यसपछि फेरि अब त्यो दुइटा मिक्स गरेर अर्को भाँडामा बनाउनु भयो कि, सो 3टा भाँडा के।
ए ए ए okay, so you are not allowed to जज him, let him explore नि त उसो भए।
ठिकै छ। अनि मैले त्यसपछि जज गरिनँ उहाँलाई, मैले बनाउन दिइनँ, म फेरि आफै किचनमा गएँ, मैले जज गरिनँ।
फ्री। ओके,
मैले जस्ट भयो तपाईँ नबनाउनु म बनाउँछु भने कि क्या।
मै बनाउँछु।
अँ मम्मी तपाईँ नआइन्जेलसम्म मलाई थाहा भएन म किचनमा जान्छु भन्ने टाइपको कि, तिमी आएपछि फेरि तिमीले जे गर्न मन लाग्छ तिमी त्यही गर, तर अहिले चाहिँ म सक्दिनँ भन्ने टाइपको के त्यस्तो भएको थियो। त्यस्तो के छ इन्सिडेन्टहरू त्यस्तो अब घरमा हुँदैन, अब दाइले या त ड्याडीले या त के त्यस्तो त्यस्तो के भएको?
छैन, हाम्रो त पकाइरहनुहुन्छ दाइहरूले, त्यही भएर मलाई चाहिँ यो अनौठो चाहिँ त्यस्तो छैन, पकाइरहनुहुन्छ।
ए
पकाउन मन छ सबैलाई, मेरो घरको चाहिँ भनौँ न सबजनालाई बनाइराख्नुहुन्छ।
सो मेरो दाइ चाहिँ बाहिर हुनुहुन्छ, त्यही भएर चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ छैन कि।
हुन्छ, कुनै कुनै घरमा चाहिँ कस्तो झन् छोरा मान्छेलाई नै यस्तो इङ्गेज भएर किचनमै गएर पकाएर इन्जोय गरी गरी मिठो बनाउने पनि त्यो देखेको हुन्छ।
अँ हो एकदम।
It depends upon families.
So तिम्रो घरमा चाहिँ कस्तो छ?
मेरो घरमा दाइले
बनाउने प्रयास गर्नुहुन्छ तर उहाँ असफल हुनुहुन्छ अरे।
होइन होइन होइन, फेरि कहिलेकाहीँ यस्तो सरप्राइज गरिदिनुहुन्छ, यस्तो मिठो बनाइदिनुहुन्छ होइन, कहिलेकाहीँ फेरि यस्तो हेल्दी बनाइदिनुहुन्छ, यस्तो हेल्दी बनाइदिनुहुन्छ, मलाई मनै परेको हुँदैन त्यो खानुलाई, मनै परेको हुँदैन न।
स्वाद
अनि मेरो ड्याड अनि मेरो अर्को दाइ तिनजना बसेर आहा कति मिठो, यस्तो त दिनकै बनाऊ, यस्तो त खानुपर्छ, यति हेल्दी। मम्मी र म त्यो न मसला पुगेछ न के भन्छ होइन, लाइक हामीलाई चाहिँ अलिकति टाकटुक भएको ठिक लाग्ने।
टक्क परेको।
अनि ड्याड दादाहरू बसेर त वाह यस्तो नि ब्रोकली के, ओ my God, already त ब्रोकली मलाई ओकेइस मात्रै लाग्छ होइन, अनि त्यो बोइल्ड टाइपको लाइक एकदमै हेल्दी टाइपको बनाइराख्नु भएको थियो होइन। भयो अबदेखि please don't let me do it, अथवा हुन्छ नि म, अनि मम्मीले पनि भयो यो तरकारी चाहिँ कहिले काहीँ मात्रै बनाऊ है।
बरु म करेन्टै खान्छु भन्ने टाइपको। मेरो एउटा कजन छ होइन, अब उसलाई पकाउन आउँदैन कि, पकाउन आउँदैन, तर अब खानु पर्यो होइन, भोक लागिरहेको छ। हामी चाहिँ कस्तो भन्दाखेरि ग्रुप अफ कजन्सहरू अब मामा घरमै बस्यो, किनभने मामा र माइजू चाहिँ बाहिर जानुभएको, अनि हामी चाहिँ त्यो घर कुर्नलाई बसिरहेको। अब सानो सानै थियो, सानो अब त्यस्तो सानो पनि होइन, तर अब क्लास 10 त्यस्तो त्यस्तै नै थियो होइन। तर त्यसरी त्यो पकाउन आउने खालके त्योमा पुगिसकेको थिएन क्या हामी। अनि त्यसो भएको थियो। अब सबैजना कसैलाई आउँदैन, सबैभन्दा सिनियर म होइन, मलाई झन् केही आउँदैन, त्यस्तो टाइपको भइरहेको थियो होइन। अनि त्यसपछि अब मेरो भाइले, अब एकजना भाइ हुनुहुन्छ होइन, उहाँ उसले चाहिँ हुँदैन म आज बिरयानी बनाएर खुवाउँछु तिमीहरूलाई भनेर भन्यो होइन। त्योभन्दा अगाडि उसले हामीलाई चिकन रोस्ट बनाएर खुवाएको थियो कि चिकन ग्रिल बनाएर खुवाएको थियो।
ए
त्यो एक्सपिरियन्स हामीले बिर्सेका थिएनौँ, तर पनि हामीले उसलाई ट्रस्ट गऱ्यौँ,
ट्रस्ट गर्यो।
अँ
बुझेन। अब चिकन ग्रिल के भएको थियो भन्दा यत्रो चिकनै लिएर आएको, होल चिकनै के होइन।
उम्,
अनि ग्रिल मसिन ल्याएको थियो बल्ल बल्ल होइन।
उम्,
अब ग्रिल मसिन पनि थियो, फेरि माइक्रोवेभ पनि थियो कि, त्यो यस्तो तल तल माथि त्यस्तोवाला हुँदैन।
अँ
टेक्नोलोजी हामीलाई के थाहा।
उम्,
अनि त्यसले चाहिँ पुरा हुँदैन होइन, आलु स्टफ गर्नुपर्छ त्यहाँ, बटर राख्नुपर्छ, त्यसलाई म्यारिनेट गरेर चाहिँ यहाँभित्र राख्नुपर्छ, यहाँ त्यहाँ भनेर भन्यो ल।
उम्,
अनि भाइलाई चाहिँ त यत्रो बटर लिएर आइज भनेर भन्यो होइन अर्को कजनलाई।
उम्, उम्।
भाइ यत्तिकै गयो होइन, भाइ लिटरली यत्तिकै नै गयो होइन। त्यसले त्यो डिडिसीको यत्रो मोटोवाला के अरे ऊ हुँदैन बटर, यस्तो गरेर चारवटा बटर हो कि तिनवटा बटर लिएर आएको कि यत्रो गरेर के,
बटर
त्यसले लिटरली गएर मलाई यत्रो बटर दिनु भने होला त यो
यत्रो बटरै देऊ भनेको। अब बिचरा त्यो अब पसलेलाई पनि बेच्नु पर्ने होइन
सही हो।
होइन, पसले मर्म बुझ्यो होला उसको कुन अवस्थाबाट आएछ।
होइन। अनि यत्रो देऊ भन्यो उसलाई, उसले लिएर आयो होइन यत्रो। अब कति कति खाने त्यो बटर, हामीले त्यो एक हप्तासम्म त्यो ब्रेडमा मात्रै राखेर खायो होला कि, यत्रो मोटो मोटो गरेर के। जे होस् अब त्यो स्टफ स्टफ गऱ्यो, त्यो सबै चिज भयो होइन। अनि प्लेट स्लेटमा राख्यो हामीले।
उम्।
45 मिनट्स भइसक्यो, टुङ पनि गर्दैन टाङ पनि गर्दैन, भोक लागिसक्यो त्यहाँ है। पछि यस्तो गरेर हेरेको त प्लेट त यस्तो भइसक्यो कि, Like literally प्लेटै यस्तो भएको
Oh shit.
ए ला,
के।
Oh no.
तर चिकन पाकेको छैन है साथी, चिकन पाकेको छैन, भित्रको आलु खोजेको आलु आलु नै छैन।
ए ओके,
बर्स्ट भयो।
खै के भयो के भयो थाहा छैन कि केही मिलेन जस्तो लाग्यो कि।
केही मिलेन होला त्यो टेम्परेचर केही। अँ,
त्यो टेम्परेचरहरू नै मिलेन होला।
अनि त्यसपछि निकाल्यो होइन। अनि त्यसपछि अब भाइलाई भोक लागिसक्यो, त्यसलाई झन् के पनि पकाउनै आउँदैन, निकाल्छ, यसमा नुन अलिकति भएको भए, यसमा खुर्सानी अलिक भएको भए ट्वाक्कै हुन्थ्यो।
At least he tried.
At least he tried.
होइन, त्यो ट्राई गरेर पनि अझ बिरयानी अटेम्प्ट गर्दै हुनुहुन्छ।
अब त्यसरी नै होइन, हामीले पनि ट्रस्ट गऱ्यौँ नि त उसलाई।
हो, एकदम।
उसले के भन्यो भन्दाखेरि ट्रस्ट मी, उसले भन्यो हामीलाई ट्रस्ट मी भनेर भन्यो, हामीले ट्रस्ट गऱ्यौँ कि उसलाई। अनि भोलिपल्ट बिरयानी बनायो उसले प्रेसर कुकरमा।
त्यसको पनि ऊ छ, स्टोरी छ।
त्यो त त्यो बिरयानी त होइन, त्यो जस चिकन र भात भयो, तर नुन र के अरे त्यो मसलाहरू नपुगेको के अरे चिकन भात हुँदैन, त्यस्तो चाहिँ भएको थियो।
ए okay, at least he tried.
त्यस्तो चाहिँ के त अझै एटलिस्ट he tried. खाना पकाउँदैन हो घरमा?
म त यस्तो होइन।
मलाई किन किन सुरक्षाले घरमा खाना पकाउँदैन जस्तो लाग्यो, अनि पछि एकदमै नमिठो पकाउँछ जस्तो लाग्यो यसले।
ए हेलो, केही होइन त्यस्तो, म मिठो पकाउँछु, but we equally enjoy that. त्यो होइन, कुनै चिज चाहिँ उसले खत्रै बनाउँछ कि मैले बनाउनै जान्दिनँ त्यो। अनि त्यो जुन चिज जसले राम्रो बनाउँछ, हामी एकअर्कालाई आज तिम्रो पालो, आज मेरो पालो भन्दै पठाइदिन्छौँ।
ए, so at least you tried.
So at least he tries is the biggest achievement in my life.
होइन तर हो, अब उसले हामीलाई नै हामीसँग नै एक्सपेरिमेन्ट गरी गरी हामीलाई नै एउटा हुँदैन गिनी पिग बनाए बनाए उसले अहिले एकदमै मिठो खानाहरू पकाउँछ।
हो,
सो या
हुने बिरुवाको चिल्लो
ल ल ल
त्यसलाई त
पात।
ल ल,
त्यसको लागि चाहिँ दिएँ मैले। हो, हामी नै हो गिनी पिग।
ताली बजाउँ।
त्यस्तो त मैले पनि गरेको छु एकदमै। मेरो दाईहरूलाई गिनी पिग त एकदमै बनाएको छु। के भन्छ, मलाई चाहिँ एकदमै केक बनाउनु मन लाग्ने कि, केक र कुकिज बच्चा बेला होइन। अनि अब रेसिपी सेसिपी त्यस बेला आउँदैन थियो। मम्मीको चाहिँ त्यो रेसिपी बुकहरू जस्तो थियो कि, अनि त्यो ओटिजीवाला ओभन थियो। अनि त्यसपछि मैले एकचोटि बनाएँ होइन, चक्लेट केक बनाउँछु भनेर के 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 गरेर बनाएँ। अनि पछि उसमा हालिदिएँ, अनि कति हो कति जस्तै कति कति हुन्छ नि, यति यति डिग्रीमा यति यति भनेर हालिदिएँ। अनि त्यसपछि त्यो केक बाहिर निस्केर कालै आयो। अनि मैले त वा कस्तो दामी चक्लेट केक भनेर सोचेँ, त्यो डढेको रहेछ।
कस्तो दामी चक्लेट डढेको रहेछ।
अनि मैले मेरो दाईहरूलाई अब जे घरमा बनाउँथ्यो दाईहरूलाई दिन्थेँ होइन। अनि दाईहरूले फेरि आहा कति मिठो, यस्तो मिठो मिठो मानी मानी खानुभयो। म अचम्म परेँ कि, लाइक म सानै थिएँ, अलिकति सानो नै थिएँ। अनि मैले फर्स्ट लाइक 1-2 ट्राइज थियो क्या केक बनाउनुको। मेरो मम्मीले चाहिँ फेरि एकदम धेरै यस्तो यस्तो बनाउन आउने, अनि ममको देखेर बनाएको, क्या मिठो क्या मिठो भन्नुहुन्छ। अनि मैले त ओहो के हो, म त अलिकति यस्तो अलिक ट्यालेन्टै लिएर आएर चाहिँ यस्तो फर्स्ट टाइममा यस्तो दामी चक्लेट केक बनाइदिएँ भनेर मैले खाएँ त्यो।
दामी नै भयो क्या है।
अनि मलाई थाहा भयो कति नमिठो छ भनेर। अनि मेरो दाईहरू फेरि I don't know what is, I mean I love that for me हुन्छ नि। मेरो दाईहरूले यस्तो जे दिए पनि खानुहुन्थ्यो, तर के थियो त्यो, तर आहा आहा भनेर खानुभयो, नो कम्प्लेन।
At least she tries.
अनि पछि गएर त मैले मिठै बनाउनु थालेँ होइन। तर जस धेरै धेरैवटा यस्तो कुकिज बनाउँदाखेरि एकचोटि अब त्यो त इन्फ्लेट हुनुपर्ने, यत्रो यत्रो हुनुपर्ने, यस्तो च्याप्पै भएको छ क्या, त्यो कोतार्नुपर्ने, त्यस्तो धरी खानुभएको छ क्या, मिठो छ अझै बनाऊ भनेर। So it was very good. त्यस्तोले चाहिँ तर एकदम
त्यस्तै एटिट्युड राख्नुपर्छ। एकअर्काले केही सिक्दैछन् भने चाहिँ मोटिभेट गर्ने होइन, पेसेन्स राख्ने, सिक्दैछ उसले, बुझ्दैछ उसले भनेर बाटोमा चाहिँ छोरी मान्छेहरूलाई र किचनमा चाहिँ छोरा मान्छेहरूलाई हामी एप्रिसिएट गर्न सिकौँ, सपोर्ट गरौँ
होइन, अप्रिसिएट र सपोर्ट त गर्नुपर्छ अफकोर्स, तर त्यति धेरै पनि होइन कि हुँदैन, मिठै छ भनेर त खानु भएन नि त।
पर्छ। खाने
अब यसमा के पुगेको छैन, अलिकति कन्स्ट्रक्टिभ ऊ त हुनु पऱ्यो नि त, क्रिटिसिजम त हुनु
कन्स्ट्रक्टिभ क्रिटिसिजम
एकदम एकदम,
पऱ्यो नि त।
त्यो त हुन्थ्यो।
त्यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुन्छ, जस्तै म होइन, धेरै डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू पनि हुन्छ नि त।
यस यस,
कसैलाई चाहिँ अलिकति सम्झायो भने सम्झिने मान्छेहरू हुन्छ, कसैलाई चाहिँ भाटै हान्नुपर्ने मान्छेहरू पनि हुन्छन् होइन, गाली नै नगरिकन नबुझ्ने मान्छेहरू पनि हुन सक्छन् कतिजना मान्छेहरू।
हुन्छ हुन्छ।
त्यो त अब डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सलाई डिफ्रेन्ट डिफ्रेन्ट वेबाट गर्नु मिल्छ नि त। के के हो
हो।
त्यो साइडमा बसेर हो र अँ भनेर भन्नको लागि मात्र आएको जस्तो लागिरहेको छ कि मलाई।
ऊ केही रिलेट गरिरहेको छैन भने उसको फ्यामिलीमा यस्तो केही पनि हुँदैन, सबैजना सबैले मिठो पकाउने होला।
मिठै पकाउनुहुन्छ क्या दाइहरूले अनि
त्यस्तो केही त्यो यस्तो मेमोरी छैन, त्यो सबैजनाले सँगै मिलेर पकाएको बेलामा केही भएको हुँदैन?
छैन।
कस्तो बदमास त हामी मात्रै हो जस्तो लागिरहेछ यार मलाई त।
अँ नि, मेरो त त्यस्तो कति छ क्या, मलाई दिमागमा अर्को धरी
म
मलाई पनि कति धेरै याद आइसक्यो।
आइसक्यो।
अहिलेसम्म जहाँ पनि गएको छु मेरो रिलेटिभसित सबजना पकाउन इन्जोय गर्नेहरू नै हुनुहुन्छ क्या जहाँ पनि। अनि त्यही भएर यस्तो इन्सिडेन्टहरू चाहिँ मैले यादै आएन।
तिमी बच्चा बेलामा कस्तो थियौ? लाइक एकदमै ज्ञानी, एकदमै चुप्प लाएर बस्ने मान्छे थियो कि
ठिकै ज्ञानी,
चकचके? कतिको कतिको चकचक गर्यो?
चकचके चाहिँ धेरै चकचके छैन, अलि खै अलिअलि डन डन जस्तो चाहिँ हो।
ए डन हो, डन टाइप्स।
स्याभेज रिप्लाईहरू दिनुहुन्छ है फेरि दिदीले।
ए
अलि खै मलाई चाहिँ म चाहिँ त्यो के भन्छ हेर्दा चाहिँ म त्यस्तो चाहिँ छुइनँ म।
don't judge a book by its cover.
मलाई चाहिँ त्यो
जो थर्काइहाल्ने टाइपको, सानो स्वरले
एस
चित्त बुझेन
थर्काइहाल्ने।
एस एस
भने मलाई म भनिदिइहाल्छु।
किन त्यस्तो थर्काउँछ हो?
होइन
एस।
Isha, तिमी पनि त्यस्तै हो?
होइन, मैले उहाँको कुरालाई अग्री गरिरहेको। जस्तै अब जस्तै अब कस्तो हुन्छ भन्दाखेरि, ए कोही अलिकति मान्छे सोझो अलिकति चुप लाग्दो टाइपको देख्यो भने त ऊ त काहीँ बोल्दैन, स्ट्यान्ड लिँदैन जस्तो टाइपको हुन्छ नि त।
ए
सम्झना दिदी त्यस्तो हुनुहुन्न क्या, काहीँ मन परेन भने फ्याट्टै सिधै like to the point clear cut भन्नुहुन्छ क्या, जुन मलाई एकदम ठिक लाग्छ। त्यो भन्न सक्नु पनि पर्छ। अनि सो उहाँको चाहिँ भन्नु चाहिँ हुन्छ।
खुसी लाग्यो मलाई थाहा पाएर।
ए हो,
I can take my own stand भन्ने टाइपको, I don't need anybody like.
I'm proud of you. होइन, कतै चाहियो भने उही जान भने उही जान थर्काइदियो त्यसलाई।
हुन्छ, बोलाउनु न, बोलाउनु न।
हस्।
So तिनैजनाले चाहिँ के भन्छ, एकैचोटि फ्रेममा त आएको छैन होला कि आएको छ कि के छ?
हाम्रो सिन छ है, हामीले सेयर गरेको छ एकैचोटि।
एकैचोटि
एउटैमा चाहिँ छैन,
छैन छैन,
स्क्रिनमा चाहिँ छैन।
फर्स्टको सिनमा चाहिँ थियो।
तर हुन पनि सक्छ। You have to watch movie.
ए अँ
एस
यस हो, I think एउटा हो कि कुन चाहिँ सिनमा चाहिँ लाइक I doubt हुन पनि सक्छ सेयर गरेको।
हामीले झुट पनि बोलेको हुनसक्छ।
सो त्यसको लागि चाहिँ अब जेठ 1 गते लाइफ ड्यामेज हेर्नुपर्ने हुन्छ।
एस एस.
भनेर बेला बेला भनिरहनु पर्छ कि इन्टरभ्यूमा
May 15.
May 15.
तिमीहरूलाई के सिकाउनु पर्ने हो मैले?
May 15.
See our mentor.
ऊ बिचरा भर्खर भर्खर त एन्ट्री गरिरहेछ।
अनि मेन सिक्नुपर्ने नै यही हो। अब अहिले त यिनीहरू आफैले प्रड्युस गरिरहेछ होइन, अरू प्रड्युसर भएको भए त त्यहाँ सोमा गएर कतिचोटि लिने भने 15 चोटि चाहिँ लिनै पर्छ है, त्यो बिचबिचमा दिइरहने दिइरहने भन्ने खालको चाहिँ हुन्छ।
ए, त्यस्तो भन्छ।
अब तिमीहरू यो के हो, त्यही भएर जे बोल्छौ बिचबिचमा
जेठ 1 गते, May 15,
त्यस्तो घुसाइरह।
life damage.
अब यसलाई सिकायो, अब जे बोले पनि बिचमा जेठेको थिएँ।
जेठ 1 गते, May 15, life damage.
त्यही त अब सिनियरबाट सिक्नुपर्ने कतिवटा कुराहरू हुन्छ नि त। जस्तै अब
जस्तै त म
मैले त धेरै मुभी गरेको छैन नि त।
त पनि त आफ्नो अनि वर्ल्डमा सिनियर त हो त, अनि यो लाइक टु
सिक्न आउन मसँग।
हुन्छ दिदी, जेठ 1 गते,
सिनियर।
Life damage.
Life damage, May 15.
So नयाँ टिमसँग काम गर्दाखेरि चाहिँ कतिको अब लाइक let's talk about अलिकति नेगेटिभ कुरा पनि, अब उनीहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, अब अलिकति क्रिटिसिजम्सहरू पनि त थाहा पाउनु पऱ्यो नि त, के के चाहिँ मिलेको छैन, के के मिलेको छ। सो नयाँ नयाँ टिमहरूसँग काम गर्दाखेरि चाहिँ के के कुराले चाहिँ ए होइन यिनीहरूले चाहिँ यस्तो गर्दा भए हुन्थ्यो, because म त सिनियर हो नि त, म त हिरोइन हो नि त।
के के त्यस्तो केही छैन ल, म त्यस्तो धेरै साँच्ची नै केही छैन, किनभने कम्प्लिटली न्यू वर्ल्ड भयो मेरो लागि त। अब उल्टा मैले कति धेरै सिकेँ होइन, the way they work together, तिनीहरूको नेटवर्किङ अनि एकअर्कालाई सपोर्ट गर्ने बन्डिङ, यस्तो लोभलाग्दो बन्डिङ छ यिनीहरूको। अनि एकजनालाई सपोर्ट गर्नु लागि सबै जम्मा भइहाल्छ कि, त्यो रेयरली देख्न पाइन्थ्यो हाम्रोमा, स्टिल पनि त्यस्तो छैन इन्डस्ट्रीमा। हामी स्पेसली एक्ट्रेसेसहरू एक्टर्सहरू हामी कहिले पनि त्यसरी एकअर्कालाई खुलेर सपोर्ट गरेर आएको देखिँदैन होइन, I don't know for what reason. तर उनीहरूको चाहिँ ल है अब मैले फिल्म बनाउँदैछु भन्ने चाहिँ सबैजना केही न केही रोलमा आइदिनुपर्छ भनेर आइहाल्ने, त्यो चाहिँ लोभलाग्दो बन्डिङ मैले सिकेको। अरू अब सिक्नुपर्ने कुरा त्यही इन्टरभ्यूमा जेठ 1 गते लाइफ ड्यामेज आउँदैछ भनेर भनिरहनु पर्छ होइन भन्ने कुरा। अनि त्यसपछि बोल्दाखेरि पनि यसो अलिकति ठिक्क ठिक्क आरामले रिल्याक्स हुनुपर्छ भनेर अनि यसो दिइरहेको हुन्छ। तै पनि उनीहरू आफ्नै तालले बोल्न थालेपछि के कन्ट्रोल गर्नु।
अघि सुरक्षाले सिकाइरहेको थियो, जस्तै के थियो अरे, हामीले इन्टरभ्यूहरूतिर जाने बेलामा चाहिँ बोल्ने बेलामा चाहिँ पुरा हातहरू यस्तो यस्तो राखेर यसरी यसरी बोल्नुपर्छ अरे होइन, धेरै यस्तो यस्तो गरेर बोल्यो भने चाहिँ होइन धेरै बोल्छ अरे कि, धेरै एक्सप्रेस गर्छ अरे होइन, त्यही भएर एकदमै एक्सप्रेसन डाउन एकदम कन्ट्रोल।
ए हो त, कन्ट्रोल हुन्छ यो हुने बित्तिकै। अनि त्यसो ठिक्क बोलिन्छ, अनि केही सिरियस कुरा गरिरहेको छु कि जस्तो पनि फिल हुन थाल्छ, बडी ल्याङ्ग्वेज एन्ड एभ्रिथिङ। हेर्ने मान्छेलाई पनि ल है यिनीहरू अलिकति डिसेन्ट रहेछ भन्ने पनि हुन्छ।
छुच्ची रहेछ भने त सोध्छ होला नि त,
कसरी छुच्ची भयो, राम्रो कुरा गरिरहेछ, लुक एट मी।
ए यस्तो गरेर यसरी बसिरहेछ, बोलिरहेछ, ऊ आँखा तरिरहेछ।
त्यो त अब उतैकै प्रब्लम भयो।
मैले त राम्रै गर्न खोजेको थिएँ नि।
मैले राम्रै गर्न खोजेको, तर सिरियसली this is एकदमै एकदम लाइफमा एकदम हेल्प हुने चिजै हो यो। हुन्छ कि अब बोल्दाखेरि यो हुँदाखेरि हुन्छ नि त्यो एनर्जी यति धेरै फ्लो हुन थाल्छ कि कहाँ मेन प्रब्लम भनेको बोल्दाखेरि हामी स्टार्ट गर्छौँ बोल्छौँ अनि कहाँनिर देख्यो अब यो मेरो आउनु थाल्छ कि कहाँनिर स्टप हुने भनेर थाहै हुँदैन। सो स्टप भयो नि त अब यस्तो हुने बित्तिकै।
क्वेसनै आएन अब त। मैले आफू आफूलाई यति धेरै बाँधेँ कि हुँदैन,
होइन, तपाईँ नबाँधिनु
अनि
क्वेसनै आएन कि।
न, हामी यो साइड, तपाईँको साइड त त्यस्तो पर्दैन।
तिमी त खुला कान्छी, तिमी त खुल्नै पर्छ, you should be.
होइन ल अब के अरे अब
तर जरुरी छैन या तिमीले फेरि त्यो गरेर नबस्ने।
नै दिदी, म अब यसरी नै
होइन अघि भन्ने लाइक हुँदैन, कतिवटा कुराहरूमा चाहिँ अब आफ्नै आफ्नै मान्छेहरूले नै सपोर्ट नगर्नेहरू पनि कति धेरै देखेको छु भनेर भन्यो होइन। सो के अरे कति धेरै इन्टरभ्युजहरूमा पनि सुनेको हो, लाइक हुँदैन यतिकै देखेको पनि हो, you have always been saying that हुँदैन सपोर्ट छैन या त हुँदैन you go alone, के अरे आफ्नै एउटा के अरे बाटोमा लागिरहेको हुन्छ, अनि के अरे you don't have के अरे अब फिल्म इन्डस्ट्रीको नै साथीहरू त्यति धेरै पनि छैन जस्तो लागिरहेछ मलाई होइन। अनि त्यो भनी पनि रहेको हुन्छ, अनि कतिवटा इन्टरभ्यूमा सोधि पनि रहेको थियो खास गरी के हो, किनभने मलाई कन्ट्रोभर्सी चाहियो।
अलि अगाडि कहाँ त्यस्तो कन्ट्रोभर्सी दिन तँलाई जानी जानी पहिला हुन्थ्यो,
प्लिज के हात खोलेर बोल्न।
अहिले कम छ कि अहिले चाहिँ अब I don't एउटा अर्कै किसिमको एनर्जी छ इन्डस्ट्रीमा होइन, राम्रो राम्रो फिल्महरू बन्दैछ। अनि एक त यति धेरै फिल्म बन्दैछ कि त्यो डेट्स पाउनै गाह्रो हुन्छ नि त। अनि एक त सोकल फिमेल सेन्ट्रिक भनौँ न मुभिजहरू कम आउँछ, अनि आउँदाखेरि अब त्यसमा नै हामीले फेरि सपोर्टै नगर्ने भने त अब त्यो माइनस हुँदै जान्छ। It's a good thing for all of us भनेर चाहिँ त्यो मनैदेखि नभए पनि एउटा कर्टेसीको लागि पनि मान्छेले अहिले सपोर्ट गर्ने एटिट्युड चाहिँ छ। सो त्यस्तो धेरै भनौँ न एकअर्कासँग त्यो हुँदै नभएको त होइन, तर बसेर हाई हेलो कफी ल आज यसो गफसफ गरौँ भन्ने खालको त मैले त इस्टाब्लिस गर्नै सकेको छैन। अब खोइ किन किन, मेबी मेरै कमजोरी होला। हजुर, धन्यवाद।
कस्तो रहेछ हेर, हात खोलेर बोलेन बोलेन यार।
छ सपोर्ट छ, तर खुलेर छैन भनौँ न। खुलेर आफै आफ्नै मात्र फिल्म राम्रो होस् भन्ने एटिट्युड चाहिँ हामी कसैलाई पनि नआओस् भन्ने मेरो इच्छा हो। त्यो ममा पनि आइरहेको हुन्छ। अब आफ्नो फिल्म चल्नुपर्छ भन्ने लोभ त सबैलाई हुन्छ नि त। अनि त्यो एटिट्युड चाहिँ हामी कसैमा पनि नआओस् भनेर अब हामी सबैले एक प्रयास गरौँ।
होइन, तर अस्ति के अरे लाइफ ड्यामेजको त्यो अब ऊ बेलामा पनि के भन्छ स्क्रिनिङ भएको थियो नि गीतको Song release.
Song release.
So त्यति बेला पनि अब के अरे we can C like हुँदैन, अब क्रिएटर्सहरू पनि आइरहेको थियो सपोर्टको लागि, सबैजना अब आफ्नो आफ्नो साथीहरू सबैजना आइरहेको थियो। तर मैले इन्डस्ट्रीको अब हुँदैन मेन स्ट्रिम इन्डस्ट्रीको चाहिँ त्यति धेरैजना मान्छेहरू देखिनँ।
अब बोलाएकै थिएन त।
त्यसमा त कमजोरी त यतै रहेछ नि त।
होइन, यस्तो मैले बोलाउने भन्दा पनि अहिले चाहिँ खास म कसैको अन्डरमा काम गर्दैछु होइन। लाइफ ड्यामेज चाहिँ फन रेभोल्युसनले प्रड्युस गर्नुभएको फिल्म हो, अनि उहाँहरूको आफ्नो एउटा स्ट्राटेजी शैलीहरू छ। अनि अहिले चाहिँ कुन कम्युनिटीलाई प्रायोरिटी दिएर यसो गर्ने त, एक्सपिरियन्स गर्ने त भन्दाखेरि अब उहाँहरू सँगसँगै काम गरिरहेको एउटा लार्ज स्केल अफ कम्युनिटी जो अहिले टिकटकमा हुनुहुन्छ, इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ, त्यो कम्युनिटीहरूलाई इन्कर्पोरेट गर्ने सङ त हो। सङमै त अहिले किन सबैलाई बोलाउनु पऱ्यो, अब ट्रेलरमा बोलाइहालिन्छ नि सबैलाई, अनि त्यतिखेर थाहा हुन्छ who is coming and who is not coming भनेर।
Sit.
ओ सेट भनेको कि म एसएफएक्स दिँदैछु।
यो सेट। ए
जेठ 1 गते।
तर सेयर गर्नु भएको छ है धेरैले, जस सङ म अनएक्सपेक्टेड मान्छेले सेयर गर्नुभएको छ यसपालि फेरि, कहिल्यै सेयर नगरेको मान्छेहरूले भन्नाले म त टाढा टाढासम्म पनि कनेक्सनमा नभएको फिल्म इन्डस्ट्रीमै काम गरिरहेको पुरानो पुरानो मान्छेहरूले पनि मेसेज गर्नुहुने, अनि केहीले चाहिँ सेयर गर्नुभएको छ, अनप्रेडिक्टेबल मान्छेले सेयर गरिदिनु भएको छ कि, so which is good thing.
so Life ड्यामेजबाट अलिकति सिफ्ट हौँ होइन। I have seen के अरे जेरी अन टपमा पनि के अरे क्यामियो रोल खेल्नु भएको छ तपाईँले होइन।
हजुर,
अनि त्यसपछि त्योभन्दा अगाडि प्रदीप दाईको
महाभोज होइन प्रदीप दाईको
होइन होइन प्रदीप खड्का पनि हुनुहुन्थ्यो। अनि त्यसपछि
पिताम्बर।
पिताम्बर मुभीमा पनि that was I mean like त्यो क्यारेक्टर चाहिँ दामी नै गरे हो होइन। अरू क्यारेक्टरको बारेमा चाहिँ मलाई थाहा भएन होइन, तर त्यो ठ्याक्कै त्यो हलमा हुँदैन ल सुरक्षा पन्त आउँदाखेरि त अर्कै खालको अरा आएको थियो कि मलाई त त्यो हुँदैन, कम्पेयर त गर्नु हुँदैन, तर पनि स्टिल मलाई चाहिँ त्यो के भन्छ दीपिका पदुकोणको त्यो के अरे शाहरुख खानको मुभी के थियो अरे, ल सिट
ल ल, thank you.
कल्की,
होइन
ओम शान्ति ओम मात्रै आयो दिमागमा।
चेन्नई एक्सप्रेस,
होइन के दीपिका पदुकोण मम्मी बनेको थियो नि शाहरुख खानको
दीपिका पादुकोण र शाहरुख खान।
जवान कि पठान?
जवान, जवानको बेलामा जुन चाहिँ के भन्छ
ए
पठान।
दीपिका पदुकोणवाला क्यारेक्टर थियो नि अलिकति, किनभने सर्ट टर्मको लागि थियो तर एकदमै राम्रो क्यारेक्टर थियो नि त त्यो, एकदम दामी क्यारेक्टर गरेको थियो नि, त्यस्तै त्यस्तै खालको क्यारेक्टर लागेको थियो आमाको रोलमा भन्न खोजेको थिएँ मैले।
को एन्ट्री सर्ट थियो। ओके, कहिलेकाहीँ त्यो स्पेसल अपियरेन्सको पनि अर्कै किसिमको जादु हुन्छ। अब इभेन्चुअली यिनीहरूले पनि त्यो भोग्दै जाला। अब अहिले त यिनीहरू एक्सप्लोर गरिरहेछ होइन, बिग स्क्रिनमा अझै एउटा लाइक प्रमिनेन्ट क्यारेक्टरहरू गर्ने भन्ने हिसाबले, लिडै गर्ने भन्ने हिसाबले। तर इभेन्चुअली चाहिँ काम गर्दै गएपछि एक त सानो फिल्म सर्कल छ, अनि आएर हामी प्रेजेन्ट भएर फिल्म राम्रो हुन्छ भन्ने चाहिँ why not भन्ने एटिट्युडमै बस्छौँ नि त हामी। सो धेरै देखिरहँदाखेरि पनि झ्याउ लाग्ने रहेछ क्या स्क्रिनमा एउटै एक्ट्रेसलाई लामो समयसम्म हेरिरहँदाखेरि पनि मान्छेहरू मोनोटोनस बोर हुनुहुँदो रहेछ। अनि थोरै चुक्क मिठो हुन्छ नि, टक्क परेर एउटा कुनै सिनमा आइयो भने चाहिँ त्यसको चाहिँ अर्कै जादु हुन्छ भन्ने चाहिँ मैले रियलाइज गरेको छु।
मेबी त्यो के अरे होल के अरे मुभीमा जति एनर्जी दिन्छ त्यो छोटोमा त्यति नै एनर्जी दिन्छ नि त, त्यो झन् अलिकति पावरफुल हुन्छ जस्तो पनि लाग्छ कि मलाई।
पावरफुल पनि हुन्छ, पावरफुल पनि हुन्छ र धेरै पनि गर्नु पर्दैन, जस त्यो राम्रो हो।
हो। सो के अरे अब भन्छ नि होइन, किनभने अब एक्टर भइसकेपछि हुँदैन you always अब एकदमै किन आइरहेको छ नि त होइन, मलाई चाहिँ यो क्यारेक्टर गर्नुपर्छ, मेरो चाहिँ अब यही अब मै सेन्ट्रिक हुनुपर्छ क्यारेक्टर, म लिड गर्नुपर्छ भनेर सोध्छ नि त कतिजना मान्छेहरूले सोध्छ नि त होइन। तर तर सुरक्षा पन्तले कहिले पनि त्यसरी गरेको देखेन कि मैले, लाइक भनौँ न यही लिडमै खेल्नुपर्छ या त केही गर्नुपर्छ हुँदैन, स्पेसल
एउटा टाइममा थियो मलाई पनि त्यस्तो, अब मैले गर्नुपर्छ, म यो फिल्ममा पनि म हुन पाए हुन्थ्यो भन्ने लोभ त हुन्थ्यो नै होइन। अहिले पनि अलिअलि त हुन्छ, कुनै कुनै स्पेसल फिल्महरूमा चाहिँ एकदम राम्रो प्रडक्सन भएको, huge budget and good brand, ओहो म भइदा भए भन्ने त हुन्छ। तर त्यो मात्रै पर्पस लिएर हिँड्यो भने त अब के के काम त्यो होइन। इन्डस्ट्रीमा आएर यत्रो अब 10 इयर्स भइसक्यो अनि people are coming, new energy आइरहेछ इन्डस्ट्रीमा पनि, नयाँ नयाँ आइडियाजहरू बिचरा अहिलेको फिल्म मेकर्सहरू बनाउनुहुन्छ, प्रड्युसर कोही छैन, ऊ नै छैन, बिलिभै छैन। अनि एटलिस्ट अब हामी जो अलिकति इस्टाब्लिस भइसकेका छौँ उहाँहरूसँग काम गर्दा एउटा एक्सपोजर पनि हुने भयो। त्यो हिसाबले why not bring new energy, why not invest in something like this? भोलि उहाँहरूले अझ फिल्म बनाउनु भयो भने they will remember me होइन, त्यो मेरो लागि पनि बेनिफिटै हो। So it's about industry, it's about how you make your industry
दुई तरिकाको मान्छेहरू हुँदो रहेछ। जस्तै मैले के क्वेसन
त्यही अब त्यही थोरै तपाईँ रोलमा जस्तो पनि गरिरहनुहुन्छ यताउतावाला थियो, मैले भनिरहेको थिएँ जस दुइटै काइन्ड अफ फिल्म गर्ने, म चाहिँ अब त्यो स्टेटमा छु कि टु वे नै गर्ने, लाइक राम्रो रोल आयो आफ्नो लागि लिडमा आयो भने त अफकोर्स, तर सँगसँगै नयाँ फिल्म मेकरहरू आइरहनु भएको छ, न्यू कन्सेप्ट ल्याउनु भएको छ, अनि छोटो मिठो रोल चाहिँ दिदी भन्नुभयो भने पनि लाइक देम उहाँहरूले मलाई अफर गर्दा भूमिका त वान अफ the part मात्रै हो नि त फिल्मको, इन्टायरली फिल्मको लिड त होइन, there are 3 different characters. अनि यो त यो सर्कलमा काम गर्न पाउनु अनि यो कम्युनिटीसँग काम गर्न पाउनु अनि उहाँहरूको एनर्जीबाट अलिकति केही त बेनिफिट लिन पाइन्छ।
त्यो पनि भयो। अनि पछि मैले अघि भन्न खोजेको चाहिँ कस्तो भने दुई तरिकाको मान्छेहरू हुँदो रहेछ कि। अब एउटा तरिकाको मान्छे चाहिँ लाइक you like हुँदैन, हु वान्स हुँदैन, ए सबैजना राम्रै मान्छेहरू आयो भने त उनीहरूले पनि अपर्च्युनिटी पायो भने त अफकोर्स यो इन्डस्ट्री पनि एकदमै राम्रो हुन्छ होला, बुम हुन्छ होला, हुँदैन, will get more अझै अपर्च्युनिटिजहरू पाउँछ होला जस्तो फिल हुन्छ। कतिजना मान्छेहरूलाई चाहिँ होइन म ओगटेर नै बस्छु कि मलाई बाहिरको मान्छेहरू चाहिँदैन भन्ने मान्छेहरू पनि हुन्छ। जस्ट लाइक पोलिटिक्स के, लाइक अब जति बुढो भइसकेपछि पनि हुँदैन नछोड्ने होइन। तर अब अर्को एउटा मान्छे छ जुन जमात छ जुन चाहिँ अहिले भर्खरै अब नयाँ गभर्मेन्ट बनाएको छ, उहाँहरूले चाहिँ अब नयाँ नयाँ एनर्जीहरू जसले चाहिँ एकदमै राम्रो राम्रो कामहरू गरिरहेको छ, एकदमै बेस्ट अफ the best मान्छेहरूलाई चाहिँ लिएर आउँ, we can के अरे मेक अब यो एउटा एकदमै राम्रो टिम बनाऊँ भन्ने खालको मान्छेहरू हुन्छ नि त होइन। सो अब ईशालाई चाहिँ हुँदैन अब मुभी खेल्यो नि त, अब यो मुभी खेल्यो अब किनभने तिमीहरूले सर्ट मुभिजहरू त पहिला नैदेखि बनाइरहेको, स्क्रिप्ट लेखिरहेको हो, कन्टेन्ट क्रिएट त गरि नै रहेको चिजहरू। मुभी बनाउँदाखेरि चाहिँ एकदमै स्ट्रगल लागेको या त हुँदैन होइन यार म त गर्न सक्दिनँ, होस् म छोडिदिन्छु भन्ने कहिले त्यस्तो फिल आयो? कुनै एउटा पोइन्टमा हुन्छ होला नि त।
खै त्यस्तो त फिल भएन।
होइन?
अह, किनकि यसकै लागि नै यत्रो गरिरहेको थिएँ नि त। अब त्यो मोमेन्टमा पुगेर त्यति बेलाको हार्डसिप धान्न सकेन भने त यत्रो किन गरेँ जस्तो फिल हुन्छ नि त। अनि डिफिकल्ट अफकोर्स कुनै कुनै चिजहरू हुन्छ यताउता, यत्रो धेरै मान्छेहरू हुन्छ, बट त्यो सँगसँगै यो सबै के को लागि भइरहेछ भन्ने पनि हुन्छ नि त। अनि अब हामीले एकदमै हाम्रो स्केड्युल 12 डेजको थियो, त्यसमा गऱ्यौँ होइन, कसकोलाई ज्वरो आयो, मलाई पनि ज्वरो आयो, यता ऊ भयो होइन, के अरे सुत्यो उठ्यो सुट गऱ्यो, बिरामीमा फेरि उठ्यो, बट त्यही नै हो जर्नी। सो त्यही नै हो पार्ट अफ the process. अनि त्यति नगरिकन त कसरी कसरी यो बनाउने, कसरी बनाउने, लाइक कसरी बनाउने, अब यो यति त अब गर्नु नै पर्छ नि।
मेरो ड्रिम कसरी अचिभ गर्ने भन्ने टाइपले।
अनि अब सो यस्तो गर्नु पाओस् भनेर त्यत्रो आश गरिरहेको, अब त्यो पाउँदाखेरि त यति गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो अब सञ्जनाले पनि त नि अब के अरे सर्ट मुभिजहरू त बनाइ नै रहेको हो होइन, अब ज्याससँग पनि काम गरि नै रहेको छौ, अझै भर्खर पनि एउटा ऊ आयो होइन, सो धासा के अरे धासा
सिरिज आयो, धासा धालदाई, धासा धालदाई
धासा दाला दाई
धालधाई, सो त्यो पनि आएको,
के हो त्यो भनेको?
भने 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 यस्तो हुन्छ।
भन्यो भने भन्यो भन्छ हो, सिरिज हो, नेवार
त्यो चाहिँ नेवारी वर्ड हो।
ए
सिरिज।
सो नेवारी सिरिजहरू बनाउँछ उनीहरूले।
I know, मैले त्यसलाई त्यो भने के हो मिनिङ
मिनिङ
ए सो तर नेवार कम्युनिटीको पनि हुँदैन अब एउटा स्पेसिफिक हुनुपर्छ भनेर चाहिँ उनीहरूले स्टार्ट गर्यो यङ जेनेरेसन्सहरूले होइन।
सोधेको कि।
अब पहिला पहिला पनि थियो तर यङ मान्छेहरूले चाहिँ गरिरहेको थिएन नि त।
थिएन। यो सबै सुरु भएको चाहिँ आशुतोषले गरेर नै हो।
उसले नेवा कन्टेन्ट्स भिडियोजहरू बनाउन थाल्यो, त्यसपछि बल्ल त्यो रिभोल्युसनै आएको हो, किनभने एउटा टाइमपछि चाहिँ स्टपै भइसकेको थियो होइन। अब मैले कतिचोटि यो भन्छ कि म आफैलाई पनि म नेवा बोल्न आउँछ, म नेवा भनेर त्यस्तो केही फिल हुँदैन थियो कि। अनि जब भिडियोजहरू गर्दै गयो अनि एउटा छुट्टै खालको ओ मलाई पनि एउटा एक्स्ट्रा ल्याङ्ग्वेज बोल्न आउँछ त है होइन, त्यो फिल भएको नि। हाम्रो यस्तो रिच छ। अब जस्तै बाहिरको मुभिजहरू हुन्छ नि, अब जस्तै के अरे त्यो मुभी कस्तो नाम बिर्सेँ, केबाट, कान्तारा, कान्ताराहरू उनीहरू आफ्नो त्यो जुन एउटा बेस समातेर बनाएको छ नि, हाम्रोमा त कति छ क्या त्यस्तो कुराहरू हुन्छ नि, एक्सप्लोर गर्ने कुराहरू।
कान्तारा।
अनि त्यस्तो गर्न सक्यो भने त कति राम्रो हुन्छ भनेर चाहिँ जस त्यसकै लागि पनि हामीले अहिले गरिरहेछौँ। अनि तपाईँले अघि भन्नुभयो त्यो यस्तो छोडिदिउँ यस्तो आउँदैन भन्नुभयो नि, मलाई चाहिँ के फिल हुन्छ भन्दा चाहिँ एउटा मान्छेको प्यासन पनि हो क्या, हामीले यही गर्छु भनेर आएको हो नि त। म पहिला चाहिँ यस्तै मैले त्यो के अरे मैले पहिला डिजिटल मार्केटिङ पनि गरेको थिएँ क्या, त्यति बेला चाहिँ म यता साइड त्यो पार्ट टाइम जस्तो गरिरहेको थिएँ फनरेबमा। अनि त्यति बेला चाहिँ मलाई कहिले यति बज्छ कहिले यहाँबाट जाउँ हुन्थ्यो क्या। अब यहाँ सुट गरेर बेला राति 2 बजोस् 3 बजोस् आनन्द आउने क्या, त्यो मजा आउने क्या, त्यो पनि हो जस्तो लाग्छ। त्यो कस्तो भन्ने अब अरू काम गरे भए ए त्यो यहाँ हुन्थ्यो नि त, यो भने चाहिँ अर्कै खुसी लाग्ने कि ओहो आफूलाई मन परेको काम गर्न पाइरहेछ। अनि आफूलाई मान्छेहरूले आफूलाई मन परेको काम गरेर if financially stable हुनु जस्तो ठुलो कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ।
Exactly. Yes.
सो कामलाई चाहिँ काम जस्तो नलिकन चाहिँ आफ्नो प्यासन या त हुँदैन आफ्नो डेली लाइफ जस्तै नै गऱ्यो भने चाहिँ हुँदैन, मलाई चाहिँ यही चिजमा नै एकदमै खुसी पाइरहेको छ भनेर रमाउन थाल्यो भने चाहिँ त्यो चिज त्यो काम चाहिँ एकदमै फलिफाप हुन्छ भनेर भन्छ नि त होइन। तर अब काम गर्नै पर्छ, अब जस्तै घरमा पनि के मलाई यत्तिकै हुँदैन, मलाई खाना पकाउन मन लागेको बेलामा हुँदैन म पकाइरहेको हुन्छु के गरिरहेको हुन्छु होइन, अब आफ्नै तालमा हुँदैन क्या अब हुन्छ नि मम्मीले आज मासु बनाउनु पर्छ है भन्यो भने कस्तो बनाउनै मन लाग्दैन कि,
कसैले भन्यो भने झन्
झन् गर्नै पर्छ भनेर भन्छ नि होइन। अब जस्तै केटी मान्छे भएर यही गर्नै पर्छ भनेर भन्यो भने झन् मलाई त्यो गर्नै मन लाग्दैन कि,
झन् विशेष।
त्यस्तो हुन्छ।
त्यो प्रेसराइज फिल भएर हुँदैन मलाई त्यो अब मन लागेन तर मैले गरेँ भने त्यो काम बिग्रिन्छ बिग्रिन्छ भन्ने टाइपको के, त्यो रिसाएर हुन्छ कि के हुन्छ, आफ्नो एनर्जी नै त्यो एकदमै नेगेटिभ एनर्जी आएको जस्तो फिल हुन्थ्यो कि मलाई।
फिल्ममा पनि त्यस्तो पोइन्ट आउँछ जब त्यो स्टार्टिङमा त प्यासनै हो, अब बौला जसरी हुन्छ नि जे काम आए पनि ओ my God त्यो एक्साइटमेन्ट लेभलै आयो हुन्छ। एउटा पोइन्ट पछि चाहिँ जब फ्रेसनेसहरू हराउँदै जान्छ, जस्तै भेराइटिजहरू हराउँदै जान्छ, अनि त्यही एउटै चिज बारम्बार गरिरहँदा त्यसमा कुनै किसिमको नयाँ डाइभर्स फर्महरू आइरहेको छैन, नयाँ अपर्च्युनिटी आइरहेको छैन भन्ने चाहिँ फेरि अलिकति प्यासन सेलाउने मोमेन्टहरू पनि आउँछ। जस्तै मेरो लाइफमा त्यस्तो भएको पनि छ, why am I doing this भन्ने मोमेन्ट पनि भयो। इन्जिनियरिङ पढेको मान्छे बरु घर सर बनाएको भए अझै राम्रै पैसा इन्कम आउँथ्यो।
इन्कम आउँथ्यो होला।
अब अहिले त लकिली it's good होइन, राम्रै जस्ट फिल्म मात्रै गरेर I'm able to get a गाडी, I'm able to make a house भनेको त राम्रो हो नि त, स्टेबल लाइफ छ। तर त्यो पनि 10 इयर्स लाग्यो, 10 वर्षै लाग्यो। अनि त्यो एउटा सबै अचिभमेन्ट पनि भयो, प्यासन पनि राम्रै तरिकाले गइरहेछ। अनि एउटा पोइन्ट आउँछ लाइफमा चाहिँ जहाँनिर चाहिँ बोर हुने सिचुएसन आउँछ कि अब जस्ट प्यासनले मात्रै ड्रिभन गर्दैन, इन्कमको कुराहरू आउनु थाल्छ, अपर्च्युनिटीमा पनि आफ्नो स्किल अझै इन्हान्स हुने केही चिज आइदियो भने हो त्यो आइरह हुँदैन। अनि सोकल पोलिटिक्स यति गिजलिएको हुन्छ कि तपाईँ देखिरहेको हुन्छ कि वरिपरि कि आफूलाई आएको अपर्च्युनिटिजहरू स्वाइप अवे भएको, ग्रुप भइरहेको होइन, अड म्यान आउट जस्तो भइरहेको, some jealousy or some kind of इन्सिक्योरिटिजको vibe feel भइरहेको। अनि त्यतिखेर चाहिँ डिमोरलाइज हुने सिचुएसन आउँछ। अनि त्यति बेला प्यासनले मात्रै काम गर्दै गर्दैन। त्यो सिचुएसन चाहिँ कहिले नआओस् होइन, उनीहरूको लाइफमा कहिले नआओस्। आइहाल्यो भने पनि त्यो टाइममा चाहिँ जहिले पनि के याद गर्नुपर्छ भने मैले स्टार्ट गर्दा चाहिँ कुन फिलिङमा स्टार्ट गरेको थिएँ, त्यो ओरिजिनल फिलिङमा चाहिँ ब्याक जानुपर्छ कि त्यो प्यासनलाई चाहिँ फेरि एकचोटि कोट्याउनुपर्छ।
Tap in.
म त पुरा यिनीहरूलाई भाषण
सो होइन, तर अर्को कुरा चाहिँ अब सिनियरको कुरा होइन,
फेरि एकदमै हेल्पफुल पनि नै हुने, एक्चुली नै हाम्रो लाइफमा हुन पनि सक्छ र
कोसिस
होइन, तर एज अ ग्रुप तिमीहरूले
आउन पनि सक्छ। सो
आउनु पनि सक्छ, आउनु सक्छ,
एउटा चिज केही काम गरिरहेको छौ भने होइन, अब जस्तै हामीले अब पहिला पहिला हुँदैन, अब ग्रुपमा साथीहरू बसिरहेको बेलामा हुँदैन, ए यो बिजनेस खोलौँ त्यो बिजनेस खोलौँ भनेर त कति धेरै ट्राई गरेको थियो कि, तर इभेन्चुली के हुँदै जाँदो रहेछ भन्दाखेरि चाहिँ जब हुँदैन ए मैले त्यसले भन्दा मैले धेरै काम गरिरहेको छु अनि त्यसले चाहिँ अपर्च्युनिटी पाइरहेको छु, जब चाहिँ त्यो हिट गर्न थाल्छ नि त्यो हामीले सोच्न थाल्छौँ नि, त्यसपछि चाहिँ ग्रुप अलिक फाटिँदै जाने हो कि।
त्यो हिट गर्छ।
सो त्यो मन मर्दै जान्छ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ नयाँ ग्रुपमा तिमीहरूले एकदमै राम्रो काम गरिरहेको छौ, एउटा प्यासन लिएर अगाडि बढिरहेको छौ होइन, त्यो जेलेसी र त्यो भनौँ न योभन्दा त म बेटर हो तर त्यसले अपर्च्युनिटी पाइरहेको छ, त्यो खालके सोचेन भने चाहिँ सबै थिङ will be good के। अनि अर्को
नेचुरली आउँछ पनि फेरि त्यो होइन, ह्युमन नेचर हो। अनि आफूमा धेरै एक्सपेक्टेसन भइरहेको हुन्छ नि त, अनि तर अब हरेक चिज त आफ्नै पोल्टामा त पर्दैन नि त, कहिलेकाहीँ टाइम एन्ड सिचुएसनले अरू मान्छेकोमा जान्छ, अनि कम्पेरिजन गर्न थालिन्छ कि लाइक ऊभन्दा म बेटर हो, उसलाई किन गयो मलाई किन आएन हो। त्यो एटिट्युड आउने बित्तिकै जस्ट आफ्नो फिलिङलाई अब्जर्भ मात्रै गर्ने क्या, ओके ममा चाहिँ अहिले जेलेसी आउन खोजिरहेछ है, ममा चाहिँ एन्भी फिलिङ आउन खोजिरहेछ है भनेर त्यो अब्जर्भ गर्ने आफूले आफूलाई, अनि त्यसलाई चाहिँ सेटल डाउन गर्ने, ओके यो चाहिँ मेरो as a human being drawback रहेछ, ओके I'm human being भन्ने फिल गर्ने, अनि त्यसपछि just go back to your own zone.
अनि त्यसपछि एउटा त्यो यस्तो खालको प्रोजेक्टहरूमा त्यस्तोहरूमा चाहिँ एउटा लिड गर्ने मान्छे चाहिँ हुनुपर्छ, अनि त्यसलाई त्यही नै लिडर हो कि। अनि you should not think कि ए हामी सँगै त गरेको त त्यसले चाहिँ किन त्यसले लिड गरिरहेछ, म चाहिँ किन के अरे फलोवर मात्रै भइरहेको छु, त्यो पनि सोच्नु चाहिँ हुँदैन कि। Because eventually तिमीहरू एउटा ग्रुपको मान्छेहरू हो, अनि त्यो ग्रुपको मान्छेहरू भएर अगाडि बढिसकेपछि एउटा केही नै त सोचेर त अगाडि बढेको हो नि त। सो
भोलि त यिनीहरू त्यो ग्रुपमा काम नगर्ने पनि त सिचुएसन हुनुपर्छ। अहिले पो उनीहरूको ट्युनिङ मिल्छ, इजी छ होइन, यिनीहरूले एकअर्कालाई झ्याक्क केही भन्ने बित्तिकै गरिदिइहाल्छ सबै कुरा, आफ्नो इन्भाइरोमेन्ट फेभरेबल भएको छ, सजिलो छ। भोलि त अब Isha might be doing another feature film, she might be doing another feature film, अर्को टिमसँग काम गर्नुपर्ने हुन्छ, अझ अलरेडी इस्टाब्लिस टिमहरूसँग जहाँ मेबी अलरेडी इस्टाब्लिस स्टार्सहरूको अपोजिटमा काम गर्नुपर्ने हुन्छ। त्यति बेला एक किसिमको बायसनेस फेस गर्ने सिनारियो पनि आउँछ कि somebody is getting more privileged खालको अर फेसिलिटी होइन, अलिकति उसलाई गर्ने ट्रिटमेन्ट र नयाँ आउनेलाई गर्ने ट्रिटमेन्ट त्यो उनीहरूले देख्छ बिस्तारै, त्यो हुन्छ नै नर्मली। अनि त्यस्तो बेलामा चाहिँ नआत्तिनु, नमात्तिनु, नडराउनु, न हुन्छ नि, this is how it goes अनि I do eventually भन्ने मात्रै हो।
बुझ्यो नि जुनियरहरू तिमीहरू
This too shall pass.
Yes.
सिनियरले भनेको कुरा बुझ्यौ तिमीहरूले?
Yes.
म त अब यो सबै भनेर म फिल्म बनाउने हो कि, मेरो काम चाहिँ म एक्टिङ मलाई लगभग स्पेसल अपियरेन्सहरू मात्रै अब मेरो सोचमा छ होइन, अन्टिल एन्ड अनलेस मेरो एज रिलेटेड अब बिस्तारै एज अझै बढ्दै गइसकेपछि एउटा सर्टन एजको क्यारेक्टरहरूले लिड गर्ने फिल्महरू त अझ विडम्बना छैन होइन।
Yes.
एउटा सर्टेन केटीहरूको लागि त this is the age अनि यही खालको फिल्म मात्रै हो भन्ने छ नि त। आफ्टर 40-50 पनि त कति क्यारेक्टर्सहरू छ त फिमेलको होइन, त्यो त कहिले भन्नु हो। त्यो सिचुएसनहरू पनि क्रिएट गर्न मन छ मलाई, अपर्च्युनिटी क्रिएट गर्न मन छ। अनि
तर don't you think it's so भनौँ न एकदमै इरिटेटिङ लाग्ने पार्ट, because के अरे केटीहरूको चाहिँ अब फिमेल एक्टर्सहरूको चाहिँ हुँदैन एउटा एज के अरे फ्याक्टर चाहिँ स्टप हुने रे, अनि के अरे मेलहरूको चाहिँ नहुने भन्ने टाइपको, किनभने मेलहरू त 50-60 पुगिसकेपछि पनि they are हुन romancing the young kids.
what do have to say about this, please tell. म त अब यसमा केही अहिले खासै बोल्दिनँ because मैले लाइभ देखिरहेको हुन्छु। तिमीहरूले चाहिँ
Live देखेर आउँछ तिमीहरूलाई के लाग्छ? तिमीहरूले लाइभ देखेको छैन किन?
तिमीहरूलाई के लाग्छ, like
तिम्रो बच्चाहरू हो, because you are juniors, she senior, उनले देखिसक्यो, अब तिमीहरूले देखेको छैन, तर तिमीहरूको के होला नि त थट।
अब यस्तोमा चाहिँ
how do you see that भने जस्तो?
के भन्छ, यो यस्तै क्यारेक्टर ड्रिभन स्टोरिजहरू नै जति आयो त्यति बेटर, because एउटा स्टाइल अफ फिल्म्सहरू आएको छ नि त। सो एउटा स्टाइल अफ फिल्म नै मोर भइरहेको छ। अनि स्पेसली हाम्रो इन्डस्ट्रीतिर अथवा हाम्रो साइड अफ the यतातिर। अनि त्यो चाहिँ अब क्यारेक्टर ड्रिभन हुन थाल्यो। अब डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै दिदीले भन्नुभएको जस्तै कति धेरै त अप्सन्स छ नि त, कति धेरै एस्पेक्टबाट देखाउन सकिन्छ नि त कुनै पनि क्यारेक्टरलाई। अब हामीले त कति धेरै हेरिरहेको हुन्छौँ बाहिर बाहिर गएर त कस्तो कस्तो हुन्छ नि त, त्यहाँ कहिले पनि एज फ्याक्टरले उसलाई रोकेको हुँदैन नि त। अनि सो त्यस्तो टाइपको स्टोरिजहरू चाहिँ I think आउँछ पनि अब त, किनकि
Let's hope
मेरो क्वेसन त्यो नै थिएन, मेरो क्वेसन थियो
ए sorry, what was your question
त्यसलाई controversy.
म कन्ट्रोभर्सी क्रिएट गर्न खोजिरहेको छु, त्यो अर्कै कुरा गरिरहेको छु कि।
I need because अनि म यिनीहरूलाई पुरा टिच गरिरहेको छु।
यहाँ चाहिँ पुरा हुँदैन, हात यसरी बाँधेर बसिरहेको छ कि कस्तो छ भने।
दिदी, am I doing it right?
You are doing absolutely right, babes. Brilliant. I'm proud of you. तर त्यो कुरा चाहिँ तिमीहरूको मुखबाट मलाई पनि सुन्न मन छ होइन, लाइक सर्टेन एज भइसकेको।
नो सर्टन एज भइसकेको मेल होइन, अब जस्तो लभ बाहिरको इक्जाम्पल दिउँ न, भित्रको किन इक्जाम्पल दिउँ, बाहिरको इक्जाम्पल दिउँ। जस्तै सलमान खान, शाहरुख खान, के अरे दे अब उनीहरूको त एउटा एज भइसकेको छ नि त होइन, तर पनि उनीहरूले चाहिँ अब आफूभन्दा आधा उमेरको के अरे फिमेलहरूसँग रोमान्स गरिरहेको या त हुँदैन त्यस्तो भइरहेको हुन्छ। तर केटी मान्छेहरू चाहिँ अब 30 क्रस भयो या त 35 क्रस भयो भने चाहिँ they are offered like हुँदैन आमाको रोल, दिदीको रोल, अलिकति साइड क्यारेक्टर, त्यो लिड क्यारेक्टर भनेर नै दिँदैन नि त।
मदर हो।
सो त्यस्तो चिजहरूलाई चाहिँ कसरी लिन्छौ, कसरी देख्छौ तिमीले, अरू what are your thoughts?
त्यसमा चाहिँ अब उहाँहरूको पनि अब त्यही, मलाई त त्यही नै हो जस्तो लाग्छ कि जस्तै उहाँहरूले पनि कति नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न ट्राई गर्नुहुन्छ नि त, लाइक फरक फरक स्टाइल्समा। अब त्यसमा जाँदाखेरि नै त्यो अब लाइक अडियन्सको पर्सपेक्टिभ पनि फरक हुन्छ नि त। उहाँहरू लाइक एउटा स्पेसल उसमा बसिसक्नु भयो नि त, लाइक ओके रोमान्टिक हिरो यस्तो यस्तोमा बसिसक्नु भयो नि त। अनि त्यसरी लाइक क्यारेक्टर ड्रिभन अझै अझै गर्न खोज्दाखेरि पनि त्यो चाहिँ अब मान्छेलाई एकदम फरक लाग्छ। अनि त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यही गर्नु परिरहेको हुन्छ क्या। अनि अब एज अप्रोप्रिएटली गर्दाखेरि राम्रो, लाइक सुहाउने। अब मान्छेहरूलाई कति धेरै कमेन्ट्समा पनि हुन्छ नि त, होइन अब त तपाईँ अर्कै रोल गर्नु भन्ने मान्छेहरू पनि हुन्छ नि त, because they also know like यो चाहिँ अलिकति नै भयो भन्ने जस्तो। सो त्यस्तो त्यस्तो स्टोरिज अब अलिकति एल्डरली पिपलहरूको, एल्डरली कपलको अथवा एउटा फ्यामिलीको अथवा जस्ट एउटा मान्छेको त्यस्तो त्यस्तो स्टोरिजहरू आयो भने त आएर लाइक त्यसलाई प्रपरली सबैले लाइक के भन्छ लिन सक्यो भने पनि त्यस्तो चाहिँ नहोला, because माइनस हुँदै जाला, because त्यो एउटा सेटै भयो कि रोमान्टिक हिरो भने चाहिँ रोमान्टिक हिरो हुनुपर्छ भनेर त्यो एउटा सेट भइदियो नि त।
नहोला, minus हुँदै जाला त्यो चिज।
अनि अब फिमेलमा चाहिँ अब त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो धेरै जस्तो चाहिँ पहिला पहिलाको चाहिँ अब फिमेललाई कसरी देखाइन्थ्यो भन्नेमा फरक पर्छ जस्तो लाग्छ। उसलाई एज अ क्यारेक्टर देखाइन्थ्यो कि as a I
They are just
candy,
piece.
candy देखाइन्थ्यो भन्नेमा फरक पर्छ नि त।
I candy भन्छौँ हामी।
अब त्यो बिस्तारै चेन्ज हुँदैछ। अनि पहिला अब फरक वेमा देखाइन्थ्यो होला, अब बिस्तारै बिस्तारै अहिले त अब फिमेल सेन्ट्रिक आउँदैछ, उनीहरू लिडमा हुनुपर्छ भनेर आउँदैछ नि त। सो बिस्तारै बिस्तारै त्यो एउटा चेन्ज त आइरहेछ। अनि त्यो how it is सोनमै फरक पर्छ जस्तो लाग्छ।
त नेपालमा पनि आइरहेछ के अरे फिमेल लेड के अरे मुभीहरू पनि आइ नै रहेको छ नि त।
It's not complete. आइरहेछ, तर त्यो कस्तो एक्ट्रेसेसहरूले गरिरहनु भएको छ भने जो अलरेडी इस्टाब्लिस भइसक्नु भएको छ होइन, अनि जसको चाहिँ अब मार्केटमा एउटा भ्यालु छ सो कल्ड, उहाँहरूले चाहिँ त्यो कुरा गर्नुभएको छ। तर फ्रेस एक्टर्सहरू लाइक देम, भोलिको दिनमा उहाँलाई पनि कसैको अपोजिटमा अफर होला who might be double of her age, will you do that भने जस्तो होइन। कसैले हामीले अब अपर्च्युनिटी हो, एउटा एक्सपोजर पाइन्छ, and then I explore other thing भन्ने हिसाबले पनि लिन पाइयो, ओके फाइन। बट हामीले त्यही चिजलाई मलजल गर्न खोजिरहेको जस्तो पनि देखिन्छ फेरि अर्को एङ्गलबाट होइन।
होइन, तर फेरि अब के अरे राजेश हमालले के भन्छ अफर गर्नुभयो अरे, तिमी मेरो प्रेमिका बन्न सक्छौ।
एक्ज्याक्टली मैले त्यही भनेको, भोलि राजेश हमाल दाईले होइन, विथ ड्यु रेस्पेक्ट, अब he's a tycoon of course, उहाँहरूले फिल्म बनाउनु भयो, अफर गर्नुभयो भने Isha I want you in my opposite भन्नुभयो भने वुड you do that होइन? Why would you do that? You might have your own reason to do that, you might have your own reason not to do that. So it depend upon उसकै क्रिएटिभ चोइस हो। तर अब हामीले नम्बर्स अफ त्यस्तो एक्टिभिटीलाई प्रमोट गर्न थाल्यो भने चाहिँ it will be normalise के फेरि again nothing is gonna change. So at least पनि एउटा इस्टाब्लिस भइसकेको एक्टर्सहरू eventually they are going to be establish. एउटा पोइन्ट पछि चाहिँ यस्तो कुराहरूलाई मिनिमाइज गर्नको लागि उनीहरूले पनि कति प्रोजेक्टहरू नाइ भन्ने हिम्मत राख्न सक्नुपर्छ कि। I have said no to many many project जसमा चाहिँ अब I was not comfortable with the idea कि I am being opposite of someone else who is so much mature. So just for the त्यो एक्सपोजरको लागि मात्रै चाहिँ किन गर्ने भन्ने एटिट्युड पनि राख्नुपर्छ भन्ने कुरा हो।
यस यस।
यस
तिमीलाई के लाग्छ? जेठ 1 लाइफ ड्यामेज,
जेठेर अब यो बाहिर इन्डियाको कुरा भयो नि, खान्सहरू त हो नि होइन मेनली अहिले, मतलब त्यस्तो रोलहरू गरिरहेको उहाँहरू चाहिँ अब एउटा स्टारै भइसक्यो अनि स्टार पावर छ अनि प्रड्युसरहरूलाई नि त्यही गर्न खोज्छ कि अब यो मान्छे राख्यो भने चल्छ भनेर छ नि त।
पैसा आउँछ।
अनि अस्ति एउटा धुरन्धर आयो नि त, त्यसमा चाहिँ अब फिल्म हेरेको थिएन अनि कस्तो सानो यसको केटी राखेको भनेर भइरहेको थियो कि सुहाइरहेकै छैन रणवीर सिंहलाई भइरहेको थियो।
है, बच्चा जस्तो देख्ने
अनि जब मुभी हेरेँ त्यही मागिरहेको रहेछ कि स्टोरीले, किनभने 20 वर्षको 19-20 वर्षको केटी रहेछ नि त।
कन्भिन्सिङ।
त्यस्तो त्यस्तो मुभिजहरूको लागि चाहिँ ठिक छ। अनि जुन यो चाहिँ अब शाहरुख खान, सलमान खान उहाँहरू चाहिँ अब नेक्स्ट लेभलकै सुपरस्टारहरू भयो अनि त्यो प्रड्युसर्सहरूको जस नजरियाले भनौँ न अब चलिरहेछ, त्यही भएर पनि भइरह होला जस्तो लाग्छ। त्यो पछि त अरूहरूको त खासै त्यस्तो त
अहिलेको जेनेरेसन वाइज चाहिँ थोरै यो पर्सपेक्टिभ चाहिँ कम छ, थ्याङ्कफुली कम छ होइन।
तिमीहरू कम छ।
अब पहिलाको पर्सपेक्टिभ चाहिँ त्यस्तै नै थियो र उसले भने जस्तो ठिकै हो, इफ त्यो क्यारेक्टरले चाहिँ मागिरहेछ भने
तिमीहरूले सिरियल
छ भने त।
ओके, अदरवाइज आफ्नो एक्सपोजरको लागि त्यो फ्रिडम पनि छ, एक्सप्लोर गर्नु पनि पाएँ, तर you are not suppose to do that all the time भन्ने चाहिँ हो।
त्यो चाहिँ राम्रो लाग्यो।
रणवीर सिंहले त जे गरे पनि राम्रो।
ह्यान्डसम।
I will do anything for him.
तिमी मलाई लिऊ,
मलाई लैजाऊ।
म 7 इन्चको हिल लगाएर भए पनि म आउँछु, म आउँछु। हिन्दी सिरियलहरू कतिको हेरेछ?
पहिला
क्योंकि सास भी
पहिला चाहिँ
कुन जमानाको कुरा गर्दैछ अहिले पनि छ?
कभी बहू थी। ले अहिले पनि छ। ले
क्योंकि सास भी कभी बहू थी अहिले पनि छ त्यो?
अँ अँ हेरेको छैन? त्यसो भए त कुरै गर्नु बेकार भयो त।
त्यो चाहिँ
पहिला हेरे हो मैले, पहिलाको, अहिलेको त हेरेको छैन।
तर अहिले फेरि फेरि आएको छ, नयाँ आएको छ।
त सिरियल पनि हेर्छस्?
क्योंकि सास भी कभी बहू थी, तुलसी सेमै तुलसी छ, मिहिर सेमै मिहिर छ।
ए हो, ओहो,
अब बच्चाहरू पनि अलिअलि सेम छ, तर तिनीहरूको पनि बच्चा पनि फेरि अझै बच्चा भइसकेको छ होइन।
ए ओके,
तिमीहरूलाई त्यो के अरे त्यसो भए क्योंकि सास भी कभी बहू थीको त्यो अंश भन्ने के भन्छ क्यारेक्टर याद छ कि छैन? जुन चाहिँ के अरे तुलसीले आफ्नै हातले आफ्नै बच्चालाई मारेको थियो। टाइट।
के हो भन्न त सन्दर्भ हामी सुनौँ न,
अँ
ए खास गरी चाहिँ मैले के भन्न खोजेको थिएँ भन्दाखेरि अहिले फेरि होइन त्यो अंश भन्ने चाहिँ उसकै बच्चा हुन्छ, तर उसले चाहिँ एकदमै नराम्रो नराम्रो काम गरेर चाहिँ उसलाई आफैले के अरे तुलसीले नै आफैले नै मारिदिन्छ कि उसलाई होइन,
लाइक what is. Okay,
आमाले ए
आमाले नै छोरालाई नै मारिदिन्छ कि जस्ट टु प्रोटेक्ट हर बहु from that गाई
A okay,
ओ
भन्ने टाइपको। सो जे होस् महान आमाले सेक्रिफाइस गर्यो टाइप्स होइन।
glorification.
So त्यो भयो होइन। अब अहिले चाहिँ अब नयाँ आइरहेको छ होइन। अनि अहिले चाहिँ के भयो भन्दाखेरि मैले यसमा जोड्न खोजेको चाहिँ के भन्दाखेरि अंशको जुन चाहिँ के भन्छ क्यारेक्टर छ नि त्यो फेरि फिर्ता आयो के।
Like he was dead तर फेरि आयो।
He was dead होइन, तर अब आएर हुँदैन ए इसको त मैंने मारा था, इसको त मैंने मारा था भनेर त्यो आइरहेको थियो होइन।
ए
अनि कस्तो मलाई कस्तो फिल भएको भन्दाखेरि चाहिँ त्यो अंश अब बुढा भइसक्यो के, त्यो लिटरली बुढा भइसक्यो, तर त्यो छोराको रोल खेलिरहेको छ कि
ए
ए ओके,
जुनमा चाहिँ एकदमै हुँदैन कस्तो कुकुवाला क्यारेक्टर देखिरहेको छ कि त्यसलाई के बुझेन त्यो।
यही चिजले चाहिँ टिआरपी बढिरहेछ त, त्यही हेर्नलाई पनि मान्छेले हेर्छ कि that's how they make it dramatic.
अनि आमाहरू पनि त अहिले बुढी हुनुभयो होला नि त नि,
बुढी हुनुभयो होला नि।
आमा बुढी हुनुभयो तर छोरा झनै बुढो देखिरहेछ के भन्न
झनै बुढो देखियो। ए
A I see, you are not convince होइन?
खोजेको के, बुझेन? I am not convinced about it भन्न खोजेको। अब जस्तै त्यो बुढो भइसक्यो त्यसलाई चाहिँ त्यो क्यारेक्टर त्यो अब के भन्छ करणको छोराको क्यारेक्टर दिने रे, अनि तुलसीलाई चाहिँ बिचरा अझै झनै के अरे बुढी बनाउने, त्यति धेरै बुढी पनि त देख्दैन त्यो अंशको अगाडि त त्यति धेरै बुढी देख्दैन भनेको।
ए उसको लागि उसलाई अझ एज भएको देखाउने एउटा ऊ।
त्यस्तो भन्न खोजेको कि जस्तै तिमी देखेको छैनौ, त्यति एजको छैनौ, तर त्यो क्यारेक्टरसँग चाहिँ म्याच गर्नको लागि चाहिँ तिमीलाई आफ्नो एजभन्दा पनि अझै बेसी ऊ देखाइरहेछ, तर केटालाई चाहिँ एकदमै हुँदैन प्लास्टर स्लास्टर लगाएर त्यसलाई चाहिँ अझै धेरै यङ देखाइरहेछ भन्ने टाइपले
अब त्यसमा पर्दा पछाडि उनीहरूको के कुराहरू भयो होला होइन, you never know किन ऊ नै छ होइन त्यहाँ। There are so many things जुन हामीलाई थाहा हुँदैन।
हो कि। तर भन्न खोजेको त्यो एज एन अडियन्स अब मैले त क्रिटिसाइज त गर्न पाएँ नि त, मैले हेरिरहेको छु नि त भन्ने टाइपको कि।
तर एज अ अडियन्स तिमीलाई पायो मजाले।
त्यो यो त त्यो कुण्डली भाग्य कुमकुम भाग्यहरूमा नि त्यस्तै हुन्छ
तपाईँको कपाल मिलाउनु न।
तँलाई नै अघिदेखि भइरहेको थियो, भयो भयो।
नि। त्यो एउटा के रे कुमकुम भाग्य कि के कुण्डली भाग्यमा होइन, अक्षरा त अहिले आयो, उसको आमा बन्ने हुन्छ नि जहिले ऊ आमै हुन्छ, अनि तर त्यही सेम फेस त्यही सेम लुगा, अर्को सिरियलमा ऊ त्यही हुन्छ त्यही हुन्छ।
अक्षरावाला हो। ए त्यस्तो छ।
सिरियलको चाहिँ अलि अलि डाइनामिक्स त्यहाँ त्यस्तै छ,
सिरियलै सिरियल यार, अनि के त अब।
तर नेपालमा पनि त्यस्तो खालको सिरियल हुनु पऱ्यो भनेको कि जसले चाहिँ हुँदैन
दुईवटा सेतो बनाएर बुढो बनिरहेको हुन्छ।
अँ
एकदमै त्यो ऊ नै चेन्ज गरिदिने कि सिनेरियो नै चेन्ज गरिदिने कि, because there were so many good serials इन्डियाको जुन चाहिँ सिरियलहरूबाट हुँदैन अब के अरे के निका निका
कोमलिका
कोमलिका।
कोमलिका
कोमलिकाको साडी जुन चाहिँ फेसनमा पनि त्यसरी नै आयो नि त,
अँ
टिका।
टिका फेसन
नेपालमा त सिरियलहरू त्यस्तो खालको सिरियलहरू, फ्यामिली ड्रामा सिरियलहरू छैन नि है याद, तर अ काइन्ड अफ अझै त्यो ग्रामीण भेगकै हिसाबले, अनि त्यो एउटै kind of comedy, physical comedy भनौँ न अलिकति।
छैन नि त। अब छ तर कान्छी छ भुन्टी अलिकति त्यो फिजिकल कमेडी पनि तर अब हुँदैन त्यो, किनभने दुःख पनि अब सेम त्यही नै दुःख भइराख्दैन नि त, किनभने दुःख पनि चेन्जेसहरू भइसक्यो नि त होइन।
हो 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 एकदम।
किनभने बुहारीहरूलाई हुने दुःख पनि अहिले चेन्ज भइसक्यो कि, because अब अहिले के अरे यो के भन्छ सहरको अब भनौँ अलिकति सिटी एरियाको के भन्छ इनलजहरू देख्यो भने they have their own problems, तर अब त्यसलाई कसरी डिल गरिरहेको छ, because हामी त यही एरियामा बस्छौँ नि त, तर त्यसलाई कसरी डिल गरिरहेको छ, के के प्रब्लम्सहरू छ हामीलाई थाहा नै छैन भन्न खोजेको कि त्यो चाहिँ।
यो चाहिँ त्यो अब बिहाइन्ड the scene जसले बनाइरहनु भएको छ नि पहिल्यैदेखि उहाँहरूले नै बनाइरहेको भएर त्यस्तो भएको हो।
सो अलिकति यङ्स्टरहरूको त्यो इन्ट्रेस्ट चाहिँ सिरिजतिर पनि भइदियो भने, जसले चाहिँ यस्तो खालको प्रब्लम देखेको छ, भोगेको छ, आइडिया बुझेको छ, उनीहरूले सिरियलतिर पनि ध्यान दियो भने, not just movie. अहिले त टेलिभिजनमा सो नै छैन भने टिभी खोल्यो होइन, समाचार बाहेक केही, अनि त्यही पुरानो फिल्मसहरू, अनि अब हल्का फुल्का त्यस्तै त्यस्तै खालको अब
ओ
त्यही तास
सिरियलहरू छ, तर न गेम सोजहरू छ होइन, न क्रिएटिभ फर्म अफ कुनै प्रोग्राम्सहरू छ, टक सोहरू छैन, सिरियलहरू बनिरहेको छैन।
पहिला पहिला कस्तो राम्रो राम्रो सिरियलहरू बन्थ्यो नि, जस्तै के अरे मलाई अहिलेसम्म पनि याद छ, त्यो सिरियल त होइन तर के भन्छ कान्तिपुरमै आउँथ्यो कि
घरबेटी बा याद छ?
घरबेटी बा क्याम्प के अरे क्याम्प जस कलेजहरूको के थियो कि एउटा त्यस्तै के
घरबेटी बा कलेजहरूको हो, थियो थियो।
अहिले पनि छ त एउटा धाल्छ धाल्दै।
के छ के छ अहिले साँच्ची?
ए, मैले त्यही भन्न लागेको थिएँ कि, मैले पनि त्यही भन्न लागेको थिएँ, आउँदैछ त।
हो कि यो सबै चिजहरू चाहिँ लाइक युट्युबमा भयो भन्न खोजेँ कि युट्युब बेस्ड भयो कि। सो मेन स्ट्रिममा चाहिँ जसरी आउनु पर्ने हो नि त होइन, जस्तै किनभने युट्युब सबै ठाउँमा पुग्छ भन्ने पनि छैन कि, लाइक धेरैजना आमा बुवाहरूलाई युट्युब चलाउन आउँछ भन्ने पनि छैन कि, तर उनीहरूलाई त्यो टिभी त अन गर्न आउँछ नि त, किनभने एन्टिनावाला टिभी त अहिलेसम्म पनि चल्छ नि त, किनभने हामीले डिस होम राख्यो भने त लाइक कतिवटा ठाउँहरूमा चाहिँ नेपाल टिभी पनि चल्छ नि त विदाउट एन्टिना के।
छैन।
सो त्यहाँसम्म पुग्नको लागि चाहिँ त्यो मेन स्ट्रिममा चाहिँ त्यो हुनु पर्यो भने कि, अनि पछि मेबी you guys can के अरे create those things होइन।
Do it. यो फ्यामिली कल्चर हराउँदै गएर पनि त्यस्तो भएको हो। जस्तै एकै ठाउँमा बसेर टेलिभिजन हेर्नेवाला प्र्याक्टिसहरू हराइसक्यो। Everybody do have their phone होइन, अनि सर्ट्स हेर्ने बानी भइसक्यो, अनि त्यसपछि आफ्नो आफ्नै दुनियाँको प्रोग्राम्सहरू हेर्ने बानी भइसक्यो, आफ्नो आफ्नै रुममा, आफ्नो आफ्नै सर्कलमा। सो एक ठाउँमा बसेर फ्यामिलीले हेर्ने भन्ने कल्चर हराउँदै गएर टेलिभिजन सोहरू पनि उत्पन्न नभइरहेको जस्तो लाग्छ मलाई। So this is a two way thing. उत्पन्न भइदियो भने फ्यामिलीहरू पनि आउला, अथवा फ्यामिलीहरू आइदियो भने त्यस्तो खालको उत्पन्न पनि होला।
हाम्रो चाहिँ त्यही तपाईँको ठ्याक्कै त्यो कुरा हाम्रो चाहिँ युट्युबमै आए पनि त्यो सबै फ्यामिली बसेर
बसेर
हो,
हेर्नु हुँदो रहेछ क्या।
हेर्छ।
एक्ज्याक्टली,
यस।
अनि कति हामीलाई स्टोरी पठाइरहनु हुन्छ क्या, त्यो सबै
बसेर हेरेको।
हो
बच्चादेखि बाजे बजे बसेर हेरिरहेको होइन, अनि कस्तो खुसी लाग्ने क्या।
ओ हो।
अब त्यस्तो छैन नि त अहिले, आफ्नो आफ्नै
त्यो अहिले
हो त्यही चिजहरू भनेको क्या।
त्यो।
जस्तै अब तिमीहरूले नेवा कम्युनिटीको अब नेवा भाषामा भनिरहेको छ नि त होइन, के अरे त्यो एउटा सिरियल बनाइरहेको छ, त्यो सिरियल बनाउँदाखेरि अब जस्तै नेवा कम्युनिटी आयो नि त होइन, अब कतिजनाले चाहिँ अब तिमीहरूको त्यो धासा ढाल्दाबाट एउटा के अरे एकदमै डायलग एकदमै फेमस भइरहेको छ, त्यो ऐनामा हेरेर के छिम्माबु भन्छ नि लास्टमा के अरे
ए त्यो छिमोवाला, त्यो क्यारिकेचरवाला।
क्यारिकेचरवाला, त्यो एकदमै चलिरहेको छ नि त होइन। त्यस्तै त्यस्तै तर अब एकदमै कस्तो भयो भन्दाखेरि मेन स्ट्रिमको मान्छेहरूले चाहिँ अब तिमीहरू I mean maybe main स्ट्रिममा गयो भने चाहिँ तिमीहरूले त्यस्तै खालके चिजहरू बनायो भने चाहिँ कि because you guys have energy and you guys have new ideas कि तिमीहरूले के के गर्न सक्छौ भन्ने कुराहरू अपर्च्युनिटी छ, त्यो कुराहरू चाहिँ ग्र्याब गर्न ट्राई गर भन्नु खोजेको।
अपर्च्युनिटी छ त्यसमा। अहिले फेरि अपर्च्युनिटी छ पनि, किनभने लट्स अफ बिग हाउसेसहरू भनौँ न, टेलिभिजन हाउसेसहरूदेखि लिएर आर्ट कम्पनीजहरूले चाहिँ ओटिटीहरूमा एकदम लगानी गरिरहेछ कि, अनि उनीहरूले चाहिँ नयाँ नयाँ कन्सेप्टहरू खोजि नै रहेछ।
किनभने
सो
खोजिरहेछ, राइट ठाउँमा खोजिरहेको छैन त उनीहरू कुन चाहिँ ठाउँमा खोजिरहेछ मलाई थाहा भएन।
अब जानुपर्छ, त्यहाँसम्म गएर पिच गर्नुपर्छ, अब त्यो प्रोसेस हो नि त, गएर भन्नु चाहिँ पर्यो, तर छ अपर्च्युनिटी।
मलाई चाहिँ त्यही नै लाग्छ कि जस्तै हुँदैन त्यो ट्रेडिसनल मान्छेहरूले होइन, why can't they come out of their के अरे कुकुन एन्ड हुँदैन लाइक स्टार्ट सर्चिङ भन्न खोजेको कि, because उनीहरूले नदेखेको चिजहरू त होइन होला नि त होइन, तर किन त्यो इगो चाहिँ राख्छ भन्न खोजेको क्या मैले। जस्तै कति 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 अब बिग हाउस अब मिडिया हाउसेसहरू छ जुन चाहिँ मिडिया हाउसेसहरूले अब के इन्फ्लुएन्सर्सहरूको या त हुँदैन नयाँ नयाँ मान्छेहरूको कामहरू देखिरहेको हुँदैन होला त, या त हुँदैन आर्टहरू देखिरहेको हुँदैन होला त, तर they don't go and approach क्या।
Don't you think this is a very world wide problem? त्यो भनौँ न, आफू त्यही तिमीले अघि भने जस्तो आफू जति नै एज भइसके पनि अनि त्यही पावरमा बसिरहने एउटा जुन एटिट्युड हुन्छ नि, I have to leave this, I have to यो खाली पनि राख्नुपर्छ, अरू पनि आउनुपर्छ भन्ने त्यो एटिट्युडै छैन क्या हाम्रो कम्युनिटीमा।
अनि त्यो गएर त्यो पिच गर्यो भने पनि केही गर्यो भने पनि उनीहरूले ल सर्च गरेर आयो भने पनि I am giving you opportunity, तिमी त ब्रान्डसँग काम गरिरहेको हो भन्ने टाइपको त्यो त्यस्तो फिलिङ दिन्छ कि।
अनि
अनि I seriously don't like that भन्नु खोजेँ कि त्यो चिजहरू चाहिँ अलिकति हुँदैन, त्यो चेन्ज हुनु पर्यो, because अहिलेको जेनेरेसन र त्यो जेनेरेसन मिल्यो भने चाहिँ यस्तो
चेन्ज होस्।
बब्बाल हुन्छ।
राम्रो चिजहरू आउँछ होला कि नेपालमा क्या
त्यो चाहिँ हो। ट्रु।
टु वे नै हो सुजाताले भनेको कुरा।
जस्तो लाग्छ क्या।
जस्तै उताको साइडबाट अलिकति एल्डरली बाट चाहिँ त्यो किसिमको इगो राखिरहेछ भने चाहिँ यता यङ्स्टर साइडमा पनि एक किसिमको इगो त होला नि त फेरि, होइन? Like we are new and we know things भन्ने पनि होला नि त। So I think both way, both साइडले चाहिँ आफ्नो त्यो बन्दुकलाई चाहिँ तल झार्नु पऱ्यो कि सबभन्दा पहिला इगोको बन्दुकलाई तल झार्ने, अनि त्यसपछि ह्यान्डसेक गर्ने हो कि हाइफाई गर्ने हो कि के गर्ने हो, त्यो it's actually two way thing मेरो विचारमा चाहिँ।
True.
हो, त्यो पनि हो। अनि पछि
अलिकति झुक्न चाहिँ मेरो विचारमा एल्डरलीहरू चाहिँ किन पर्छ भने because they have seen world, maturity छ। नयाँ बच्चा बच्चीहरूमा त अब उनीहरूसँग केही गर्ने हुटुटी हुन्छ, एनर्जी हाई छ, त्यो त एप्रिसिएट गरेर अन्डरस्ट्यान्ड गरिदिनु पऱ्यो नि त। विजडम त जे भए पनि एक्सपिरियन्सको हिसाबले त एउटा एल्डरली जेनेरेसनमा हुन्छ नि त। सो बडप्पन चाहिँ अलिकति ठुलो साइडबाट आउनुपर्छ भन्ने पनि हो।
त्यो भयो, त्यो पनि भयो। अनि फेरि यङ जेनेरेसनहरूलाई त्यति साह्रो त्यो के अरे रिच गर्ने त्यो ऊ पनि हुँदैन जस्तो लाग्छ कि, माध्यम पनि छैन क्या। जस्तै अब उनीहरूले मुभीहरू बनायो अरे होइन, अब त्यो मुभी बनाउने बेलामा हामीले पनि अब कतिवटा ठाउँमा अप्रोच गर्दाखेरि नयाँ मान्छेहरूलाई के अरे दिँदैन चान्स भनेर भन्यो नि त।
गाह्रो छ हो।
अब जस्तै यो बिहाइन्ड the scene कुरा गर्छु, अर्को कुरा चाहिँ होइन, अब तर भन्न खोजेको हामीले पनि ट्राई गऱ्यौँ नि त, तर त्यो ट्राई गर्दाखेरि पनि त्यो स्पोन्सर्सहरूबाट नै त्यो हुँदैन, अब ए त्यो हुँदैन, अब कोही त चिन्दैन, अब के के लगानी गर्ने भन्ने टाइपको पनि कुराहरू भएको थियो कि।
ए ओके,
सो त्यो चिजहरू चाहिँ के नट त्यो ओल्ड हर्सेसहरूमा मात्रै होइन कि नयाँ एनर्जीमा पनि त लगानी गर्नु पऱ्यो नि त।
पर्छ।
तिमीलाई 1-1 करोड के अरे लगानी गर भनेको पनि होइन, तर तिमीले जति लगानी ओल्ड हर्सेसलाई गरिरहेको छौ त्यो चिजको 30% मात्रै तिमीले लगानी गरेको भए पनि हुन्थ्यो नि त भन्ने कुराहरू के। जस्तै मलाई अब राम्रोसँग भन्न आयो कि होइन।
यो पर्सनल एक्सपिरियन्सबाट आइरह जस्तो भयो।
अँ
छ यो एक्सपिरियन्स त एकदम this is a very very booming experience होला कि प्रब्लमै होला। त्यो पोटेन्सियल नदेखेर अब पैसा हुने व्यक्तिहरूले, प्रड्युसर्सहरूले त अब फाइनेन्सियल इन्भेस्ट गरेपछि रिटर्न उनीहरूको दिमागमा त्यही त हो नि।
हामी कस्तो कस्तो के अरे फिल्महरूमा के अरे गरेर हुन्छ कि म त मर्छु होला कि, म त कसम भनेको आइला योभन्दा त हुँदैन, मैले नै एक्टिङ गरे भए पनि राम्रो गर्थेँ भन्ने टाइपको फिल हुन्छ कि कहिले काहीँ के होइन।
हो, फ्याक्ट हो। रिस्क लिन नखोजेको माहौल हो क्या त्यो, लाइक जे चलिरहेछ
सबैभन्दा धेरै त झन् अझै त्यो बिटी कान्छाको के अरे त्यो रिभ्यू हेर्ने बेलामा थाहा हुन्छ कस्तो कस्तो फिल्महरू बनिरहेछ भनेर के, कस्तो कस्तो फिल्महरूमा चाहिँ Investment
फ्लेभर बनिरह। Yes.
मान्छेहरूले लगानी गरिरहेछ।
पाइरहेछ भनेर के सेट हुन्छ यार।
ग्रुपिजमको असर पनि हो यो, एउटै टिममा काम गर्ने।
म त एउटा अस्ति एउटा मुभी
त्यही भएर यङ्स्टरहरू आफै लागि पर्नुपर्छ कि, लाइक अब एक्सपेक्टेसन राखेर के गर्नु हुन त, पैसा अब फेरि उता छ होइन, रिसोर्स उता छ, तर आफूले नै
True.
हामीसँग त केही छैन,
जसरी यिनीहरूले बनाए, जस्तै I'm so proud of them कि अब फन्ड रेभोल्युसनले कहाँबाट पैसा जम्मा गरे होला त मुभी बनाउनुलाई, जस्ट इमेजिन ल होइन, आफैले कता कताबाट ल्यायो, कतिले चाहिँ उनीहरूलाई अब अलिकति भनौँ न हेरिरहेको, एप्रिसिएट गरिरहेको मान्छेहरूले पैसा दिएर, हामी जस्तो मान्छेहरूले पनि
आफ्नो आफ्नो पैसा।
Crowdfunding.
थोरथोरैमा गरिदिएर जसरी यिनीहरूले त्यो आँट्यो नि, अब त्यस्तै आँटहरू मल्टिप्लाई हुनुपर्छ।
Yes, एकदम एकदम।
अनि नम्बर्समा बन्दै गएपछि त त्यो त अब जो पनि आइहाल्छ, ओके you're right भन्दै टाइम चाहिँ लाग्छ फेरि।
अनि त्यही भने कि अब मैले भन्नु खोजेको अब हामीले जब अपर्च्युनिटिज खोज्यो अरे के होइन, अब कसैले अब भनिरहेछ अरे के भन्छ जस मलाई जब चाहिरहेको छ, अनि त्यसपछि मैले रेज्युमे पठाएँ अरे कि, अनि अब एक्सपिरियन्स माग्छ कि ए भाइ म भर्खर जब खोज्न गइरहेको छु, तैँले मलाई एक्सपिरियन्स चाहिँ कसरी माग्छस् कि, तैँले नै मलाई दिएनस् भन्ने चान्स, मैले एक्सपिरियन्स चाहिँ कसरी बटुल्ने कि 2 वर्षको।
दाइ होला। यिनीहरूले पनि भोगेको छ यो अहिलेको टाइममा, यो यिनीहरूको कन्सेप्ट लिएर यिनीहरू धेरै ठाउँ गयो भनौँ न, like what was the experience, how did you find those people जो चाहिँ अलरेडी प्रड्युस गरिरहनु भएको छ, how did they take your project, के फिल भयो?
अब फर्स्टमा त अलिक सक, लाइक त्यो सडन हुन्छ नि त। अनि अब एउटा आशा त हुन्छ फर्स्टमा जाने बेला, के होला कस्तो होला हामीलाई पनि थाहा छैन, कहिले गरेको छैन भनेर। अब जाँदाखेरि we also don't know the how to do it भनेर के, because we're so new. अनि के गर्ने अब बल्ल बल्ल अलिअलि बुझेर गएको हुन्छ। अनि त्यहाँ चाहिँ अब it's very difficult. अब जस्तो जस्तो एउटा जब इन्टरभ्यूमा हुन्छ त्यस्तै नै हो। अब नर्भसनेस भइरहन्छ, अब क्वेसन्सहरू सोध्नुहुन्छ, अब त्यसमा चाहिँ आफू कति कन्फिडेन्टली भन्न सकिन्छ, कतिको के हुन्छ। अनि एकदम लाइक ऊ हुन्छ नि, लाइक क्वेसन्सहरू पनि यो मान्छेले break it or make it टाइपको क्वेसन्सहरू पनि आउँछ। अब त्यसमा चाहिँ आफू एकदम साक्षीमा बसेर हुन्छ नि, के भइरहेछ त, ल कस्तो के भइरहेछ भन्ने त्यस्तो कुराहरू अब हुन्छ। अनि we didn't expect like फर्स्टमै जाने बित्तिकै ल वाउ let's do it भन्नुहुन्छ जस्तो त थिएन होइन, किनकि त्यो हुनेवाला थिएन भनेर अब धेरैजनाबाट सुनिएको थियो। अनि त्यसपछि मेन्टली प्रिपेयर चाहिँ त्यस्तो थिएँ, बट अब भयो भने त भयो नि त, तैपनि let's try भन्ने चाहिँ थियो। रिजेक्सनहरू पाइयो, 2, 3, 4, 5, 6, 7, 8 ठाउँहरूबाट पाइयो। अनि त्यही फर्स्टमा एकदमै सक, लाइक यस्तो बिजी त छैन नि, लाइक यस्तो बिजी त हो होइन नि, लाइक यो एकचोटि चाहिँ लाइक कन्फिडेन्समा पनि पर्ने रहेछ कि लाइक होइन साँच्चै नै ब्याडै हो र, लाइक त्यस्तो हुनै पोसिबिलिटी नै नभएको हो र भन्ने एउटा सेल्फ डाउट चाहिँ आउन खोज्दो रहेछ। Because उहाँहरू त अलरेडी इस्ट्याब्लिस्ड, उहाँहरूले अलरेडी गरिसकेको, उहाँहरूले देखिसकेको जस्तो हुन्छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ ओ सेट जस्तो चाहिँ हुने, बट then again अब आफूले ट्राई नै नगरिकन त कसरी हुन्छ भन्ने पनि आउँछ नि त। अनि अब that has given us अलिकति एउटा कन्फिडेन्स, एउटा maturity, how to do things भनेर। अनि ठिक छ, let's try, अनि if we can prove ourselves, अब यो त it is a opportunity to prove ourselves पनि, so let's prove ourself अनि let's see के हुन्छ, अनि भयो भने त अब नेक्स्ट फिल्मको लागि त अफकोर्स होला भन्ने।
आफ्नो एक्सपिरियन्स छ त्यस्तो, like even your team होइन, जो going to the big houses for production, ज्यासमा कसरी गरेर आउँछौ?
ज्यासोमा पनि त नि के अरे त्यो के अरे पहिला के भन्छ स्क्रिनिङको लागि नै के अरे गर्दाखेरि पनि त स्पोन्सर्सहरू कति धेरै पाएको थिएन नि त होइन तिमीहरूले?
ए होइन, हामीले चाहिँ अहिलेसम्म त्यस्तो त्यही सिरिजको लागि सुरुमा अब 16वटा एपिसोड बनाउने कुरा थियो क्या, अनि कुरा छ। अनि स्पोन्सर्सहरूलाई उनीहरूलाई ब्रान्डहरूलाई अप्रोच गर्दा चाहिँ सुरुमा चाहिँ के भन्छ भन्दा चाहिँ नेवा कन्टेन्ट हो, धेरै रिच जाँदैन, अब 16वटा एपिसोडको लागि 80,000 90,000 दिन्छु भन्छ, त्यतिले कहाँ पुग्ने होइन। अनि के भन्नुभयो तपाईँले, म त्यही भन्न लागेको थिएँ, बिर्स्यो।
कस्तो एक्सपिरियन्स हुँदो रहेछ लाइक बिग हाउसेसहरूले चाहिँ how do they?
ए अनि ए त्यस्तो अनि त्यस्तोमा चाहिँ छैन। अनि अहिले चाहिँ अर्को अप्ठ्यारो तपाईँले त्यो भनेर चाहिँ मलाई चाहिँ अर्को अप्ठ्यारो चाहिँ याद कुरा आयो। अनि हामीले चाहिँ एपिसोड 1 चाहिँ हाम्रो आफ्नो जे छ सबै इन गरेर बनाएको हो क्या। अनि हामीले चाहिँ अहिले क्राउड फन्डिङ उठाइरहेछौँ, अनि कहिले गरेको छैन। अनि त्यो उठाउने बेला चाहिँ कस्तो गाह्रो फिल हुँदो रहेछ भनेर चाहिँ अहिले थाहा हुँदैछ क्या। त्योवाला गाह्रो चाहिँ फिल भइरहेछ, त्यो बिग त्योवाला अप्रोचहरू चाहिँ अहिलेसम्म हामीले चाहिँ गरेको चाहिँ छैनौँ।
होइन, यस्तो के जस्तै हुँदैन, अब अडियन्सहरूलाई पनि म रङ चाहिँ भन्दिनँ, तर कस्तो भयो भन्दाखेरि चाहिँ when they say like हुँदैन, ए त कन्टेन्ट क्रिएटर भएर पनि के भन्छ लाइभमा आएर भिख माग्छस् होइन, या त हुँदैन अब कतिजना अब विशालहरूले अब उनीहरूले त्यो मोमो के अरे बाइमी मोमो भनेर एउटा छ रहेछ कि, त्यसमा चाहिँ बाहिरबाट अब को कोलाई पैसा पठाउनु मन लाग्छ पैसा पठाउने, अनि पछि अब जे होस् क्रिएटर्सहरूलाई पैसा पठाउने, त्यो एउटा प्लेटफर्म के।
ए
अनि त्यो चिजहरू चाहिँ अब ठिकै हो जस्तो पनि लाग्यो, because they are creating. अब कसैलाई एकदमै के अरे क्रिएटर्सहरूलाई हेल्प गर्नु मन छ भने चाहिँ they will do it होइन त। अनि त्यसपछि अब यता क्रिएटर्सहरूकोबाट हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ मलाई भन्दाखेरि, अफकोर्स यहाँ अब क्रिएटरै हो या त स्ट्यान्डअप कमेडियनै हो या त आर्टिस्टै हो भने पनि एभ्री डे त काम पाइरहेको हुँदैन नि त, because they are freelancers होइन, जहिले पनि ब्रान्ड अपर्च्युनिटिजहरू पाइरहेको हुन्छ भन्ने पनि छैन होइन।
छैन।
सो एकदमै लिमिटेड रिसोर्सेसहरू छ नि त, जुन चाहिँ रिसोर्सेसहरूले गर्दाखेरि चाहिँ we earn money from there होइन। अब त्यो भइसकेपछि अब मसँग पैसै छैन तर मलाई के अरे I want money भनिसकेपछि त अब जे के अरे अपर्च्युनिटी पाउँछ त्यही ग्र्याब गर्छ होला नि त होइन। अनि पछि त्यो मान्छेहरूले त्यो पुरै त्यो कमेन्टहरूमा लेखिरहेको हुन्छ नि, ए त यहाँ पनि भिख माग्न आइस, या त तँ पनि यस्तो गर्न आइस, ए त के अरे त यस्तो भएर हुँदैन त भिख माग्दै काम गर्छ।
ओहो
मलाई त्यो कुराहरू चाहिँ एकदमै नै चित्त बुझ्दैन कि, not for me, तर जो मान्छेहरूले गरिरहेको छ उनीहरूलाई त्यो जे पाइ त्यही जे पाइ त्यही भन्ने हुँदैन।
हर्टफुल हो त्यो।
लाइक ए आफ्नो गरेर खान त, आफ्नो राम्रो कमेडी गर्न सक्दैनस् अनि मागेर बस्छस् भन्ने टाइपको त्यस्तो त्यस्तो कुराहरू गर्छ कि।
आमामामा त्यस्तो
अनि पछि सो
डिसरेस्पेक्टफुल।
अब दिन मन छैन भने नदेन, दिनेहरूले दिइहाल्छ
डिसरेस्पेक्ट पनि होइन,
See what I said?
होइन
Like, she knows how to take her stand.
हो नि त होइन।
Got it, got it, easy.
होइन
तपाईँको एकाउन्ट हो, तपाईँलाई जे मन लाग्छ गर्ने हो नि त। अब मन छैन ब्लक हानिदियो होइन, सिम्पल।
गर्ने हो नि त। तर मान्छेहरूलाई चाहिँ कस्तो भन्दाखेरि ए यो मान्छे मलाई मन पर्दैन तर पनि म यसकै कन्टेन्ट हेर्छु भन्ने टाइपको के, यसले
Attitude.
त्यस्तो भयो भने चाहिँ
कहिले कन्टेन्ट हाल्छ म के अरे रिप्लाई गर्छु म कमेन्ट गर्छु भनेर कुरेर बसिराख्ने मान्छेहरू के।
हो
त्यो त हो।
त्यो दुई तिनवटा के अरे अकाउन्टहरू छ होइन।
They are the most loving audience होला कि उनीहरू चाहिँ।
fast आउँछ होला रिप्लाई पनि, यस्तो फास्ट आउँछ होला नि।
होइन फेरि यतिचोटि ब्लक गरिसक्यो फेरि पनि आइरहेको छ, अब त्यसले नै बनायो होला नि त होइन, मलाई थाहा छैन
ए त्यो त
Most probably.
तर पनि भनेको
यसलाई यस्तै गर्छु भनेर कुरिरहेस्।
त्यो फेरि कस्तो भन्दाखेरि अब 1-2 घन्टा 3 घन्टा त्यसपछि आउने होइन कि,
फ्याट्टै।
राख्ने बित्तिकै।
10 मिनटभित्रमा त आउँछ आउँछ कि।
Because they are always engaging with you नि त। सो त्यो मान्छेहरूको पनि तपाईँकै फर्स्टमा आउँछ कि।
Anti fan. त्यस्तोलाई एन्टी फ्यान भन्दो रहेछ क्या।
तर तिनीहरूले चल्ने कि कन्टेन्ट।
Anti fans.
तिनीहरूले गर्दा पनि चल्छ अहिले त्यो नेगेटिभ
कोरियातिर हुन्छ नि।
किनभने इङ्गेजमेन्ट हुन्छ नि त। अब मैले त्यसले मलाई रिप्लाई दियो, त्यसले मलाई कमेन्ट गर्यो, म फेरि रिप्लाई दिइहाल्छु, त्यसले मलाई फेरि रिप्लाई दिइहाल्छ, मैले फेरि रिप्लाई दिन्छु, अनि त्यसपछि त मेरो कन्टेन्ट गएन।
Tips and tricks 101.
He or she is your admirer, राम्रो गरोस् भनेर।
Anti fan.
त्यसरी लिउँ।
अनि त्यसपछि कहिलेकाहीँ त हुँदैन, एकदमै शान्त स्वभाव, एकदमै बुद्ध बुद्ध चढिरहेको बेलामा चाहिँ हुँदैन, तिमीलाई केही हुँदैन, तिम्रो जिन्दगीमा केही नराम्रो भइरहेको छ होला, त्यही कारणले गर्दाखेरि तिमीले मलाई यस्तो कमेन्ट गरिरहेको छौ, मे गड ब्लेस you भन्ने टाइपको दिन्छु होइन।
समस्या छ।
अनि कहिले काहीँ चाहिँ रिसको जोकमा चलिरहेको न, ब्लक गर्न त कुत्ता त किन हेर्छस् दिइरहेको हुन्छ।
त्यो कमेन्ट आउने मान्छेले यही दिमागमा आउँछ होला क्या, यही मलाई यसरी भन्दो रहेछ भनेर।
होइन, तर मैले कतिवटा के अरे बुझेँ कि मैले, लाइक कतिजनाले भन्छ कि लाइक ए एडमायरर्सहरूलाई चाहिँ तैँले रिप्लाई गर्दैछ, अनि यस्तै नेगेटिभ कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई गर्छ, अनि त्यस्तै त आउँछ नि हामी हो।
ट्रिगर हुन्छ नि त हामीलाई, नेगेटिभ कमेन्टले ट्रिगर हुँदो रहेछ नि त। पोजिटिभमा चाहिँ हामी त्यही भएर मैले त्यो प्याटर्नै चेन्ज गरिदिइसकेँ अहिले। लाइक म त नेगेटिभमा नेगेटिभ, पोजिटिभ जहाँ आइरहेछ त्यही नै।
मैले पनि त्यही गरेको कि आजकल के।
त्यो गर्ने बित्तिकै त्यो इग्नोर्ड फिल हुन्छ कि haters, like I am ignored, she is or he is replying to everybody, why हामीलाई किन त्यसपछि मिनिमाइज हुँदै जाने एउटा
छैन।
त्यो त्यही
ट्याक्टिक्स चाहिँ त्यही हो, just go for positive people. यति त्यहाँनिर चाहिँ इङ्गेज हौ न अनि
अनि म पनि आजकल त्यही प्याटर्न युज गरिरहेको छु क्या। अनि त्यसपछि होइन एकदम फनी फनी कमेन्ट्सहरू आइरहेको हुन्छ कि।
अनि फेरि people are so funny क्या कमेन्ट्समा, it's so good.
भने है।
मलाई कस्तो मनपर्छ।
आउट अफ the बक्स.
यस्तो कहाँबाट सोचिरहेको छ
मेरो त एउटा कलेक्सनै छ नि टिकटकमा, फनी कमेन्ट्स पछि पढ्नलाई राखेको।
ए अँ, यस्तो मनपर्छ मलाई, यस्तो मनपर्छ। People are so smart, so funny, like मैले यस्तो किन सोचिनँ हुने टाइपको।
सी, हाम्रो अडियन्सहरू कस्तो बब्बाले हुनुहुन्छ खासमा। हामीले चाहिँ अझै कन्टेन्टको क्वालिटी बढाउन नसकेका हो कि the way they are commenting, they are expecting high level of humor अनि क्वालिटी।
त्यो चाहिँ हो।
कमेन्ट दरबार गएदेखि अर्काको यस्तो त्यो हुँदैन, त्यो यस्तो चान्चुने जोकहरूमा हुँदैन, हाँसै उठ्दैन कि। किनभने यस्तो म अलिकति लेभल हाई भइसक्यो नि त मेरो।
लेभल हाई भइसक्यो, बढिसक्यो।
मिलेन लेभल।
त्यही भएर
के अरे लेभल?
मिलेन level.
मिलेन लेभल तेरो जो मन लाग्छ त्यही बोला।
सो के भन्छ, अब सञ्जना त नेवार हो नि त होइन? सो नेवारहरू अलिकति के भन्छ, अलिकति हुँदैन हे तेरिका यार। सो नेवारहरूसँग त एकदमै धेरै नै प्रपर्टी हुन्छ भनेर भन्छ नि त होइन? सो त्यो सञ्जनासँग कतिको प्रपर्टी छ?
ए, मसँग त छैन।
ड्याडीसँग?
मम ड्याडीसँग चाहिँ छ।
सो मम्मी ड्याडीलाई चाहिँ हुँदैन, अब कुनै पनि ठाउँहरू अब यस्तो रेन्टमा दिनुपर्छ भनेर चाहिँ केही छ भने चाहिँ त हामीसँग कोठाभाडा.com भनेर छ।
ओ।
कोठा भाडामा चाहिँ हामीले खोज्नको लागि मात्रै होइन कि हामीले चाहिँ अब केही आफ्नो सटरहरू छ या त हुँदैन कोठाहरू छ, केही छ भने चाहिँ त्यसमा त्यो वेबसाइटमा त्यसमा यतिकै राख्न पनि सक्छौँ। So it's government register company हो।
ए।
सो गभर्मेन्टले नै, गभर्मेन्टबाट नै रेजिस्टर भइसकेको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ उहाँहरूले अब कतिजनाले चाहिँ भिजिटिङ चार्जेसहरू लिइरहेको हुन्छ होइन, त्यस्तो चार्जेसहरू चाहिँ उनीहरूले लिँदैन कि। अनि अर्को कुरा चाहिँ अब कतिजनालाई चाहिँ अब सिङ्गललाई चाहिँ अब बाटो बाटोमा गएर टुलेट टुलेट खोजिराख्नु या त हुँदैन कोठा छ कोठा छ भनेर खोजिराख्नुभन्दा चाहिँ घरमै बसेर या त हुँदैन कुनै क्याफेमा बसेर you can just surf, अनि त्यसपछि
आफूसँगै छ भने पनि त्यो अपलोड गरेर ऊ राख्न पाए होइन, लाइक जसलाई जोसँग छ र जसलाई चाहिएको छ त्यसको connection
It's basically Tinder.
Yes, so सुरक्षाजीसँग त एकदम धेरै नै सामानहरू छ जस्तो लाग्छ मलाई, यस्तो के अरे भाडामा दिनुको लागि कोठाहरू के। अब सिनियर हो नि त, धेरै पैसा पनि कमाइसक्यो नि त, अघि भने होइन?
एकदम मिसकन्सेप्सन हो, केही त्यस्तो होइन।
ले, अघि के भनेको थियो, स्पेसल अपिरियन्स नि धेरै पैसा पाउँछ भनेर, थोरै काम गरेर धेरै पैसा कमाउने उही मात्र होइन त यता के हो?
होइन, त्यस्तो केही होइन।
You get paid वाला मिम हुन्छ नि।
अहिले I don't think अहिले त्यो सिनियरहरूले धेरै पैसा कमाउने र जुनियरहरूले कम पैसा कमाउने भन्ने माहौल छैन। They are earning bits and pieces from multiple तर when it's collective वेमा आउँदाखेरि त हामीलाई पनि
होइन, तर यिनीहरूले एकदम धेरै कमाउँछ यार।
एक्ज्याक्टली, म I'm talking about
दिदी, तपाईँ पनि त्यही क्याटेगोरीमै पर्नुहुन्छ नि, एकदम धेरै कमाउनेमा।
अनि अर्को एकजना जो त्यहाँ बसिरहेछ।
त्यस्तोमा नजाउँ न, आँख लाग्छ क्या।
थु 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 यस्तो गर्नु न।
केही छैन, अब यही त दलेर राख्यो।
सो एनिवे, तपाईँहरूलाई चाहिँ अब कोठाहरू रेन्टमा लिनु छ हुँदैन, तपाईँले खोजिरहनु भएको छ, या त तपाईँको कोठाहरू या त सटरहरू तपाईँलाई त्यो रेन्टमा दिनु छ भने चाहिँ you can always remember kothabhada.com।
May 15।
धेरै धेरै धन्यवाद। हामीले थाहा पाइसकेका छौँ तपाईँको लाइफ ड्यामेज के जेठ 1 गते 15 मेमा चाहिँ देशभरि नै रिलिज भइरहेको छ। तपाईँको नजिक नजिक मात्रै जानुपर्छ भन्ने छैन, हामीले ट्राभल पनि गर्न सक्छौँ, किनभने आजकल त लङ ड्राइभ्सहरू पनि जान सक्छौँ। सो टाढाको नजिकको जहाँ पनि गएर चाहिँ जुन पनि हलमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ लाइफ ड्यामेज।
हाम्रो गीत पनि रिलिज भइसकेको छ, गीतहरू।
अनि धेरै एकदमै चलिरहेको छ यिनीहरूको गीत हुँदैन, टिकटकभरि नै छाइरहेको छ। त्यसमा पनि तपाईँहरूले चाहिँ पुरै यस्तो यस्तो गरेर नाचेर तपाईँहरूले
म पनि ह्यान्डसम, तिमी ब्युटिफुल, आउ सँगै नाचौँ, सँगै सँगै झुलौँ।
तिमी ब्युटिफुल, आउ सँगै नाचौँ, सँगै सँगै झुलौँ।
हो यो गीतमा चाहिँ नाचेर तपाईँले टिकटक बनाउन चाहनुहुन्छ भने please feel free to do it होइन त।
Please.
अनि ट्याग गर्नुहोस् उहाँहरूलाई होइन त।
हो एकदम।
ओके, सो हामीले एकदम धेरै कुराहरू पनि गऱ्यौँ, अब जाने बेला पनि भइसकेको छ। तर त्योभन्दा अगाडि चाहिँ एउटा हामी सानो गेम खेल्छौँ। गेम खेलिसकेपछि चाहिँ जसले जित्नुहुन्छ उहाँले चाहिँ गिफ्ट पाउनुहुन्छ, नत्र अरूले चाहिँ गिफ्ट पाउनु हुँदैन।
गेम
सो एकदमै ज्ञानी भएर, एकदमै प्यासनेट भएर चाहिँ तपाईँहरूले Game खेल्नुपर्छ है त।
Oh shit. Game mode on.
ओके, कस्तो गेम हो?
Oh shit.
As this is Pond's presents the other side, so हामी चाहिँ गेम खेल्न लागिरहेका छौँ र यो गेममा चाहिँ जसले जित्नुहुन्छ उहाँले चाहिँ पन्चको तर्फबाट गिफ्ट पाउनुहुन्छ। सो एकदमै ज्ञानी भएर एकदमै फास्ट पेसमा तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ, I mean like game खेल्नुपर्ने हुन्छ है त।
All right.
म लेटर भन्दै जान्छु होइन, अनि त्यो लेटरबाट चाहिँ कुन चाहिँ नेपाली मुभीहरू आउँछ त, किनभने एज you guys are अब अहिले नेपाली मुभी इन्डस्ट्रीमा छिर्नु भइसकेको छ, नेपाली मुभीको बारेमा त थाहा पाउनु पर्यो, अनि सिनियरलाई त थाहा पनि छ होला।
म I'm bad at this झन्।
एनिवे, सो म लेटर भन्छु, त्यो लेटरबाट चाहिँ कुन चाहिँ नेपाली मुभी आउँछ त्यो भन्नुपर्छ है त। सो बजर बजाउने अनि त्यसपछि आन्सर भन्ने है त। ल ओके, ल फर्स्टमा चाहिँ रहेको छ लेटर बी।
उही बीबाट
बी।
नेपाली मुभिजहरू मात्र हो।
बाबरी,
ल बाबरी, को छ बाबरीमा?
ए मिल्यो ए मलाई पनि आयो।
त्यो अदिति बुढाथोकी हुनुहुन्छ क्या अरे, and Anmol KC I guess.
ए okay, ल ठिक छ ल है त।
ए धीरज मगर, धीरज मगर।
ल अर्को है त, and the letter is G.
Gangster, A gangster blues कि के छ नि।
ग्याङ्स्टर ब्लुज हो, ग्याङ्स्टर ब्लुज नै
Gangster blues. ल 1-1 है, तिम्रो खाता खोलेको छैन, त्यही कारणले गर्दाखेरि छिटो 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 गर।
छैन, मेरो त दिमागै चलेन भाइ।
And the letter is H.
ल
H hostel returns.
ल होस्टेलै माथि भनेर पनि हुन्थ्यो।
पहिला बजर दबाएर अनि सोचिरहेछौँ कि हामी चाहिँ पहिला सोचेर लोभ लागेको।
कस्तो हतार भइसक्यो नि त।
ल अर्को है त, and the letter is A.
ओ आमा,
ए मेरो हजुर। ला कसले बजा?
कसले चाहिँ हो?
कसले बजाएको छ?
ए तपाईँले हो?
मैले हो,
ए
ल तपाईँ पनि भन्नु न त।
म त्यही लिन्छु त। आमा लिन्छु, आमा।
आमा, एक्ज्याक्टली म कुरिरहेको थिएँ कि ए आउँछ आमा भन्छु भनेर।
आमा। ल अर्को है त, and the letter is J.
होइन, यो त
ज्वाइँ साहब।
ज्वाइँ साहब।
आवाजै ढिला आउँछ त, ऊ ठिचिसकेको हुन्छ अनि पछि आउँछ,
अँ मेरो नि फर्स्टमै थिचेँ, पछि आयो।
टाइम टाइम।
किनकि ए गरेको भएन यो त।
मैले नि अघि दुईचोटि थिचेको थिएँ।
ठिकै छ, ठिकै छ ल।
ल ल,
ल अर्को है त।
यो ठिच्ने बित्तिकै म कराउँछु।
ओ
ल
ल ल त्यो बजर छोडिदेऊ, तिमीहरू आफैले नै साउन्ड क्रिएट गर। ल
जेठेक जेठेक।
लाइफ ड्यामेज भनौँ न त होइन, लाइक
ल
ल लाइफ ड्यामेज, लाइफ ड्यामेज।
ल है त, ल 1 2 3 go, and the letter is I.
जसले लाइफ ड्यामेज भन्छ उसैले।
ए छिटो बजान तिमीहरू।
के अरे? I
I I I.
I
life damage into Mintu लन्डनमा।
हो गुड।
ए म त किन लाइफ ड्यामेज भन्नुभयो, एलबाट छ त्यो त।
लाइफ ड्यामेज चाहिँ के हो के?
ल okay, and the letter is C.
Life damage चपली हाइट, अघि भर्खर कुरा भयो त्यो।
ए अघि भर्खर कुरा भएको थियो नि।
ल फेरि the letter is J.
life damage
Life damage Jerry.
मलाई यो चाहिँ फाप्दो रहेछ।
अहिले त स्याडै भयो क्या त तपाईँ।
मैले यस्तो पनि गरिरहेको क्या, फेरि बिर्सिन्छु भनेर के।
And the letter is L.
Life damage, life damage,
ओ
क्या छिटो भनेको थिएँ कि लाइफ ड्यामेज।
ठिक छ, के छैन, नाम त आयो हाम्रो।
life damage जेठ 1 गते मे 15।
ओके धन्यवाद।
धन्यवाद।
ल, and the letter is K.
Life damage Kohalpur Express.
ए त्यो पनि हिजो कुरा।
तपाईँले भन्नुभएको थियो।
ए हजुर।
मेरो एकदम फिसको जस्तो मेमोरी छ क्या, रिसेन्टलीको सबै याद हुन्छ, पुरानो त्यस्तै। म हात यसरी बस्छु।
ल, and the letter is M.
मनको बाँध life damage, I mean life damage मनको बाँध।
ल, and the letter is P.
Life
life
Life damage.
Damage.
Damage ल भन्नु तपाईँ हो के?
मैले यत्तिकै पी
अघि भर्खर हामी कुरा गरेको थियौँ कि
के
कस्तो कस्तो फिल्महरू बनिरहेको छ, कुन चाहिँ मुभीले एकदम राम्रो गर्यो,
तपाईँकै क्यामियोमा केमा क्यामियो गर्नु?
पिताम्बर
तपाईँकै हो कि?
त्यसले आफै खेलेको फिल्म हो कि फेरि के। And the letter is K.
Life ए के अरे लाइफ ड्यामेज भनेर, लाइफ ड्यामेज खुसमा।
खुसमा,
खुसमा।
खुसमा, ओ खुसमा, nice.
ठिक छ। And the letter is D.
Life damage Darpan Chhaya
ए फिल्मको नाम दर्पण छाया।
हो त, पुरानो।
छ पुरानो दर्पण छाया 2।
ल, and the letter is H.
life damage
Life damage hostel
ए फेरि भन्नु।
पाइयो, होस्टेल
पाइयो
पायो पायो,
रिटर्न्स होस्टेल।
पाइयो।
अघि होस्टेल रिटर्न्स भनेको थियो नि त उसले, लास्ट भन्छ।
ल
ल
And the letter is P.
life damage ल भन्नु भन्नु भन्नु।
Life damage मैले यत्तिकै पुजार सार्की।
पशुपति प्रसाद भनेको थिएँ खास गरी मैले, पशुपति दिएको थिएँ मैले। ओके, एन्ड होइन,
पशुपति पनि फेरि तपाईँले यसरी देखाउनु भयो कि
यसले मलाई हेल्प गरेको, हामी दुईजना सिनियर भएर है त्यो चाहिँ।
त्यो त पानी
जुनियरहरूलाई हेप्नै पर्छ कि खास गरी।
ऊदेखि अरूले त्यस्तै सोध्छ होला हामी कतै जाँदा।
होइन, हेप्ने भन्नाले बुली गर्न हाम्रो जन्मसिद्ध अधिकार हो जस्तो लाग्छ कि मलाई।
यिनीहरूलाई अलिकति ठाउँमा
हाम्रो फेसमा स्याड एडिट गरिदिनु न, उहाँहरूले यस्तो कुरा गर्दै गर्दा हामी यस्तो गरेको।
होइन, नट हेप्ने, हेप्ने एज इन त्यस्तो त्यो हुँदैन, तैँले गर्नै पर्छ त्यस्तो होइन कि, लाइक अलिकति अधिकार पाए जस्तो बच्चाहरूलाई हुँदैन, हामीले जहिले पनि गरिरहन्छ नि, त्यो
अधिकार पाए जस्तो हाम्रो like we are privileged to do that.
Yes yes
चलाइरहन्छ नि, त्यस्तो खालको भन्नु खोज्छ।
yes yes.
And the winner is Isha.
Isha
वाह
Life damage जेठ 1 गते मे 15।
AKA
15।
वाह, हाम्रो सिनियरले हार्यो, अघिसम्म त ए थिचिरहेको थियो, राम्रै भइरहेको थियो।
अब यस्तो यिनी त हार्नै सिक्नुपर्छ त, एटिट्युड हामीलाई त्यही कुरा गरे होइन, let them come forward.
दिदीले हामीलाई चान्स दिनुभयो कि।
So as this was Pond's presents the other side र हाम्रो गेममा पनि विनर हुनुभएको छ, तपाईँहरू आउनु पनि भएको छ, त्यही कारणले गर्दाखेरि कसैको पनि मन नदुखाइकन, निराश नबनाइकन हामी चाहिँ तपाईँहरूलाई दिँदैछौँ पन्ड्सको सामान।
Thank
so हाम्रो चाहिँ पन्ड्स,
पहिला यता ल, this is for you.
thank you. ला
Thank you
कस्तो दामी बक्स है।
सो पन्ड्समा चाहिँ तपाईँहरूले चारकोल फेस वास पाउन सक्नुहुन्छ, अनि त्यसै गरी चाहिँ ब्राइटनिङ फेस वास पनि पाउन सक्नुहुन्छ, अनि पछि अर्को चाहिँ हाइड्रेसनको लागि जेल पाउन सक्नुहुन्छ है त।
Thank you, thank you very much Pond's.
so अब चाहिँ एकदमै गर्मी पनि लागिसकेको छ, धुलो धुवाहरू हुन्छ, चारकोलले चाहिँ
खोल्नै कस्तो भुर्र होला जस्तो लाग्यो।
दिदी एकछिन यसो टर्न गराइदिनु न, होइन यो चाहिँ टर्न गराइदिनु भनेको।
तपाईँको सबै डर्टहरू चाहिँ निकाल्छ।
Thank you Pond's.
हस्,
अनि तपाईँको अब ट्रेलर रिलिज हुन्छ होइन, लन्च हुन्छ, त्यति बेला एकदमै ब्राइट भएर जानुपर्छ होला।
Thank you,
हाम्रो पन्ड्सको ब्राइटनिङ फेस वास छ, त्यो लगाएर जानु होला।
एकदम हस्, thank you very
धन्यवाद।
लगाएर जानु।
much.
लगाउनुहोस्, पुस्नुहोस्, जस अप्लाई गर्नुहोस् भन्न खोजेँ, जस अप्लाई गर्नुहोस् भन्न
यस्तो पुरै लागेको।
सुस्ता दिदीले त्यही भन्नुभएको थियो।
खोजेँ। So next we have गमला घर। सो गमला घरले चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो राम्रो गमलाहरू पठाउनु भएको छ।
Wow. My mom and भाउजू are gonna love this.
Thank you गमला घर।
So तपाईँहरूलाई चाहिँ इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ?
एकदमै मेरो हस्बेन्डलाई।
मेरो
एकदमै मेरो मम्मीलाई र भाउजूलाई।
त्यही भएर उहाँ हरियो भएर आउनु भएको छ अरे।
I'm evergreen.
Green flag, म रेड फ्ल्याग।
so हाम्रो गमला घरमा चाहिँ हुँदैन, इन्डोर प्लान्ट्सहरू मात्रै नभइकन आउटडोर प्लान्ट्सहरू पनि छ। अनि त्यसपछि चाहिँ यस्तो सानो सानो गमला मात्रै होइन, ठुलो ठुलो गमलाहरू सेप एन्ड साइजेस एन्ड कलर्सहरूमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
Okay,
okay, so यो चाहिँ हाम्रो बेस्ट विसेस भनेर चाहिँ तपाईँहरूको लागि हामीले दिएका
हो,
Thank you
छौँ।
thank you.
thank you, thank you,
so
so best wishes
thank you so much.
much.
guys, एकदमै राम्रो होस् तपाईँहरूको, तपाईँहरूले जुन पनि कामहरू गरिरहनु भएको छ अहिले हुँदैन, अब लाइफ ड्यामेज चाहिँ चलिरहेको छ तपाईँको। अनि एकदमै डिफ्रेन्ट स्टोरी लाइन पनि रहेको छ, because नेपालमा चाहिँ त्यस्तो स्टोरी लाइन चाहिँ मैले देखेको छैन। अब किन भन्दाखेरि रोलै रिभर्सवाला चाहिँ मैले देखाएको छैन। अब छ भने चाहिँ मलाई माफ गरिदिनु होला, तर छैन जस्तो नै लागिरहेको छ मलाई। र एकदमै डिफ्रेन्ट स्टाइलमा अनि पछि एकदमै नयाँ नयाँ फेसेसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै ट्यालेन्टेड एक्टर्सहरूले चाहिँ हुँदैन यो इन्डस्ट्रीमा पाइला टेकिरहनु भएको छ, उहाँहरूलाई पनि सपोर्ट दिनु होला।
लट्स अफ इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ त्यसमा अझ होइन, छोटो छोटो भए पनि you can see lots of इन्फ्लुएन्सर्सहरू पनि। प्लस अब फन रेभोल्युसनले बनाउनु भएको पहिलो फिचर फिल्म हो जसमा सुरक्षा पन्तले पनि काम गर्नुभएको छ होइन, सो हेर्न नबिर्सिनु होला।
के भने यिनीहरूले त मलाई रोलै दिएन कि
है, लाइक तँलाई अप्रोच आएन?
अँ आएन नि, स्क्रिप्ट मात्रै लिएर आएको थिएन, मलाई त रोलै दिएन।
दिदी त हाम्रो पुरै सब हेरिदिने वाला रोलमा हुनुहुन्थ्यो नि त, अर्कै मेन रोलमा हुनुहुन्थ्यो नि, बिहाइन्ड the सिनको मेन रोलमा हुनुहुन्थ्यो।
कस्तो मलाई पनि एक्टिङ आउँछ कति न। ए देखेँ मैले एक्टिङ देखेको दिएको अरे के
दिदी पास है, तपाईँ पास काठमाडौँ जान सक्नुहुन्छ।
होइन तर खतरा पोटेन्सियल भएको एक्टर हो नि। अब मान्छेले त्यही हो, हिरालाई चिन्न अलिक टाइम लगाउँछ भन्ने मात्रै हो, बट you are मैले चिनिसकेँ त, त्यही त भनिरहेको छु।
हिराले हिरालाई चिन्छ अरे के। सो हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ एट the and?
So के भन्नु, म त यति धेरै अब यो फिल्मको प्रमोसन गर्दा गर्दा होइन, it's the same thing always, new kind of idea, role reverse idea, it's gonna be fun, एकदम रमाइलो हुनेवाला छ। अनि फ्रेस फ्रेस फेसेसहरू, यङ फेसेसहरू, यङ टिम तपाईँहरूले देख्न सक्नुहुनेछ जेठ 1 गते May 15 Life Damage is coming to theatres. एकदम टाइम मिलाएर साथी भाइ परिवार सबैजना हाँस्न, अलिकति भावुक हुन पनि, नाच्न पनि, गाउन पनि पुग्न सक्नुहुन्छ हल हलमा। I would like to request all of you, please support this new energy.
Yes.
अनि भन्नु।
पख्नु है।
छोटो मिठो।
सो हाम्रो फिल्म लाइफ ड्यामेज जेठ 1 गते मे 15 को दिन आउँदैछ। एकदमै फ्यामिली बसेर हेर्न मिल्ने फिल्म हो। मलाई कतिजनाले सोध्नुहुन्छ कि फ्यामिली पनि हेर्न मिल्छ, को को के अरे सानो भाइले पनि हेर्न मिल्छ, बच्चाहरूले पनि हेर्न मिल्छ, सबैजनाले हेर्न मिल्छ। It's a very family friendly show र एकदमै इन्ट्रेस्टिङ, रमाइलो, लाइट हार्टेड हुँदै हुँदै अलिकति सोसल ड्रामातिर जाँदै it's a very subtle fun fun टाइपको फिल्म। सो हामीलाई हेर्नुहुने, हामीलाई भर्खर भर्खर चिनिराख्नुहुने सबैजनालाई चाहिँ we would really love it if you would came to watch our movies in your nearest or farthest theaters. Thank you.
ज्वजलपा सकेसित न झिउ मुभी लाइफ ड्यामेज चाहिँ थोरै जेठ 1 गते मे 15 चाहिँ रिलिज जुइट्यौँ दु। आशा दु छिकपिं फुक्क वया थो मुभी सोया जिमित साथ बियादी धकाः। अले जिमौ चाहिँ थो फर्स्ट मुभी खः इसा जिउ, अले थुके सुरक्षा पन्त दिदी नं दु। एकदमै एकदमै न्ह्यइपु मुभी बने जू दु। ओके, एभ्रिबडी प्लिज आएर हेरिदिनु होला। कस्तो बोल्दा बोल्दा मलाई त्यो भएको, फेरि भनौँ।
भयो भयो।
कस्तो त्यो
क्युट भएको छ।
क्युट भएको छ, राम्रो हो नि लाइक।
सो या
पनि मिलै मिलेन भइरहेको एकछिन त।
सो या यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूलाई नयाँ ट्यालेन्ट, एकदमै राम्रो एक्टिङ हुँदैन, फ्ललेस एक्टिङ्सहरू हेर्न मन छ भने चाहिँ प्लिज do come. अनि उहाँहरूले चाहिँ एकदम धेरै मिहिनेत गर्नुभएको छ, त्यो मेहनत चाहिँ एकदमै राम्रो मेहनत हो भने चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ please do come and support this team and go and watch Life Damage जेठ 1 गते May 15.
Life Damage, Date 1, 15 May.
Thank you, girls.
Thank you.